को हामी 22 पद र 23 पद पढ्नेछौँ। अस्ति नै पनि हामीले हिजो अस्तिको दिन हामीले 22 पद पढेका थियौँ भने आज हामी 22 र 23लाई यसरी मिलाएर पढ्नेछौँ। म पढिरहेको छु यहाँ उत्पत्ति 49 को 22 र 23। युसुफ एउटा फलवान हाँगा हो, मुहाननिर भएको फलवान हाँगा हो, जसका हाँगाहरू पर्खाल नाघेर जान्छन्। काँड हान्नेहरूले उसलाई ज्यादै कष्ट दिए, उसमाथि काँड चलाए र उसलाई घृणा गरे। आजको जुन हाम्रो यो अध्ययन छ, अस्तिको युसुफको अध्ययनलाई अलिकति ब्याकग्राउन्ड हामीले त्यति बेला हामीले हेरेका थियौँ र त्यसलाई म अलिकति आज समराइज गर्न मन लाग्यो, किनभने आज 23 पदमा जानुभन्दा अगाडि हामीले 22लाई बिर्सन हुँदैन। हामीले के हेर्दै थियौँ भन्दा युसुफलाई एउटा फलवान हाँगा, फ्रुटफुल ब्रान्च भनेर हामीले हेरेका थियौँ है। र त्यो हाँगा चाहिँ के को हाँगा भन्दा बाइबलमा अरू ठाउँमा भजन सङ्ग्रह 128 अध्याय र यशैया 32 अध्यायमा हेर्दाखेरि चाहिँ यो वाक्यांश चाहिँ एउटा दाखको हाँगासँग तुलना गरेर भनिएको छ। यसै कारण युसुफलाई चाहिँ यहाँ के को हाँगा भन्दा चाहिँ एउटा दाखको हाँगा भनेर भनिएको भनेर हामीले हेरेका थियौँ। र त्यो हाँगा चाहिँ एउटा फलवन्त हाँगा भएको कुरा हामीले हेरेका थियौँ। र त्यो चाहिँ कहाँबाट आयो भन्दा युसुफले आफ्नो दोस्रो छोरा एप्रेमको नाम राख्दाखेरि चाहिँ परमेश्वरले मलाई सङ्कष्टको देशमा फलवन्त बनाउनु भयो भनेर उसले राखेका थिए एप्रेमको नाम, त्यसरी एप्रेम राख्दा। र यहाँ याकुबले जुन आफ्नो प्रिय पुत्रलाई एकदमै जुन आशिष दिइरहेका छन्, यहाँ चाहिँ उसलाई एउटा फलवन्त हाँगा भनेर भनेको हामीले देख्यौँ। र त्यो हाँगा फलवन्त किन भयो भन्ने कुराहरू हामीले हेरिरहेका थियौँ है। त्यो हाँगा चाहिँ एउटा पानीको मुहाननिर छ है, त्यो हाँगा एउटा रुखमा छ, तर त्यो रुख चाहिँ एउटा पानीको मुहाननिर छ। हामीले यर्मियाको किताब यसरी कसरी 2 अध्याय र 17 अध्यायबाट हेरेका थियौँ। त्यो पानीको मुहान चाहिँ परमेश्वर हुनुहुन्छ र यो हाँगा चाहिँ किन फलवन्त भयो भन्दा त्यो रुखको जराहरू चाहिँ त्यो पानीको मुहानले सधैँ सिँचेकोले गर्दाखेरि त्यो पानीको त्यो नवीकरण गर्ने जुन कार्य छ, रिफ्रेस गर्ने कार्य छ प्रत्येक दिन, त्यसले गर्दाखेरि त्यो हाँगा फलवन्त भएको कुरा हामीले हेरेका थियौँ है। अर्को कुरा हामीले के हेरेका थियौँ भन्दा त्यो हाँगा किन फलवन्त भयो भन्दाखेरि त्यहाँ छेउमा एउटा पर्खाल थियो है। एउटा दाखको बोट चाहिँ आफ्नो भारलाई उसले लिन सक्दैन, आफ्नो भारलाई आफूले उठाउन सक्दैन र त्यहाँ चाहिँ एउटा सपोर्टिङ स्टेम एउटा चाहिन्छ, त्यहाँ एउटा सपोर्ट, त्यहाँ एउटा सहाराको जरुरत पर्छ एउटा दाखको बोटलाई चाहिँ। र त्यो पर्खालले चाहिँ त्यहाँ एउटा सहारा प्रबन्ध गरिरहेको थियो र त्यो पर्खालमा चाहिँ त्यो हाँगा चाहिँ दगुरिएको एकदमै हामीले हेरिरहेका थियौँ। कसरी त्यो पर्खाल पनि परमप्रभु हुनुहुन्छ, उहाँमाथि भएको भरोसा भन्ने कुरा हामीले हेरिरहेका थियौँ है। एक दुईवटा कुरा मैले है त्यो अध्ययन गर्दै गर्दाखेरि मेरो धेरैवटा मैले जुन स्टडीको पोइन्ट्सहरू बनाएको थिएँ त्यो सबै कुरा मैले कम्प्लिट गर्न पाएको थिइनँ र एक दुईवटा कुरा चाहिँ है म आज भन्न मन लागेको छ मलाई। हामी 23 अध्यायमा 23 पदमा जानुभन्दा अघि एउटा कुरा हामीले त्यहाँ के याद राख्नुपर्छ भन्दाखेरि चाहिँ त्यो रुखको के कुरा चाहिँ त्यो पानीको एकदमै मुहानमा छ अथवा पानीको मुहानले चाहिँ के कुरालाई सिँचिरहेको छ भन्दाखेरि चाहिँ त्यो रुखको जरालाई सिँचिरहेको छ। यो कुरालाई चाहिँ ध्यान दियौँ है हामी है। यर्मियाको किताब 17 अध्यायमा आउँ त। यर्मिया किताब 17 अध्यायमा यस्तो प्रकारले लेखिएको हामी देख्छौँ। यर्मिया किताब 17 अध्याय मा तपाईँहरू यदि आउनुभयो भने 7 पददेखि म पढ्न गइरहेको छु। 7 पदमा यसरी लेखिएको छ, धन्य हो त्यो मानिस जसले परमप्रभुमाथि भरोसा राख्छ र जसको आड भरोसा परमप्रभु नै हुनुहुन्छ, किनकि त्यो पानीको किनारमा रोपिएको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू नदीको किनारमा फैलाउँछ र गर्मी आएको त्यसले देख्ने छैन, न त्यसको पात सधैँ हरियो रहनेछ अनि खडेरी परेको वर्षमा पनि त्यो चिन्तित हुने छैन, न त त्यसले फल फलाउन नै छोड्नेछ। यहाँ त्यो रुखको, त्यो बोटको के कुरा चाहिँ पानीले सिँचिरहेको छ भन्दाखेरि जरालाई। अब यो जरा भन्ने कुरा चाहिँ एउटा गुप्त कुरा हो है। The root is the hidden part of the plant है। हामीले स्कुलमा पढ्दाखेरि पढ्छौँ, त्यो बाहिर देख्ने कुरालाई चाहिँ हामी सुट भन्छौँ भने, स्टेम भन्छौँ भने भित्रको कुरालाई चाहिँ हामी रुट भन्छौँ। र यो रुखको चाहिँ पानीले चाहिँ के, पानीसँग चाहिँ के को कनेक्सन छ भन्दाखेरि चाहिँ जराको छ। अस्ति हामीले हेर्दै थियौँ युसुफको परमेश्वरसँगको एउटा नजिकको घनिष्ठताको सङ्गति है। उसको जीवनमा एकदमै उसले कष्ट, सतावट, एकदमै टेम्पटेसन, उसले परीक्षामा जान पर्दाखेरि पनि परमेश्वर है त्यहाँ बाइबलले यति राम्रो गवाही दिएको छ, परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। पोतिफरको घरमा हुँदा पनि परमेश्वर युसुफसँग हुनुहुन्थ्यो, जेलमा पुग्दा नि परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। युसुफ चाहिँ परमेश्वरसँगको उसको घनिष्ठता चाहिँ साह्रै, उसको त्यो सम्बन्ध चाहिँ साह्रै घनिष्ठ सम्बन्ध भएको हामीले त्यहाँ देखेका थियौँ। र यहाँ एउटा कुरा चाहिँ तपाईँहरूको ध्यान म केमा खिच्न चाहन्छु भन्दाखेरि चाहिँ त्यो पानीमा चाहिँ के छ भन्दा जरा छ। अब यो जरा भन्ने कुरा जुन छ, यो जरा भन्ने कुरा चाहिँ भित्री कुरा हो है। यो जरा भन्ने कुरा चाहिँ भित्री कुरा हो र यो जरा चाहिँ एकदमै त्यो पानीले चाहिँ जरालाई सिँचिरहेको छ है। र यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ त्यो सम्बन्ध जुन छ, त्यो सम्बन्ध चाहिँ एउटा बाहिरी देखिने सम्बन्ध मात्र होइन, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको त्यो घनिष्ठता, परमेश्वरप्रतिको भक्ति, श्रद्धा, आदर चाहिँ त्यो बाहिर देखिने कुरा मात्र होइन, अरू मान्छेले देख्ने मात्र होइन, तर नदेख्दाखेरि पनि, गुप्त जीवनमा पनि, कसैले नदेख्दाखेरि पनि परमेश्वरसँगको त्यो सम्बन्ध हामी त्यहाँ देख्न सक्छौँ। हाम्रो जीवनमा प्रिय हो है, हाम्रो वरिपरि हामी यसरी एउटा पब्लिक डिस्प्ले अफ डिभोसन भनौँ न है, एकदमै सबैले देख्ने है, सबैले देख्ने भक्ति हामी गरिहाल्न सक्छौँ। त्यो गर्न हामीलाई सजिलो पर्छ। अरूको अगाडि एउटा देखावटी भक्ति, सबैले देखोस् मैले भक्ति गरेको, मैले क्रिस्चियन जीवनमा मेरो कस्तो प्रकारको चालमा चलिरहेको छु, एउटा सामाजिक जीवनमा भनौँ है, एउटा पब्लिक लाइफमा, हाम्रो पब्लिक स्फियरमा हाम्रो जीवनमा भक्ति देखाउन हामीलाई धेरैपल्ट सजिलो मात्र पर्दैन, हामी रुचाउँछौँ पनि। फरिसीहरूले पनि त्यस्तै रुचाउँथे। उनीहरूले उपवास गर्दाखेरि पनि उनीहरूले त्यो एउटा देखाउने प्रकारले नि, देखिने प्रकारले गर्थे है। उनीहरूले प्रार्थना गर्दा पनि देखिने प्रकारले, सबैले देखोस् मैले भक्ति गरिरहेको छु भनेर। धेरैपल्ट हामी पनि त्यस्तै गर्छौँ। अरूको अगाडि हामी एकदम भक्ति गर्ने, परमेश्वरलाई साह्रै प्रेम गर्ने, श्रद्धा गर्ने, वचन अध्ययन गर्ने, मनन गर्ने, प्रार्थना गर्ने, हाम्रो एउटा जीवन एकदमै भक्तिपूर्ण जीवन हुन्छ। तर यहाँ हामी के देख्छौँ भन्दाखेरि पानीमा चाहिँ त्यो जरा है, जराले चाहिँ एकदमै जरा चाहिँ त्यो पानीले सिँचिरहेको हामी यहाँ देख्छौँ। त्यसै कारण एउटा प्रश्न के उठ्छ भने अरूले नदेख्दाखेरि, हाम्रो वरिपरि कोही नहुँदाखेरि है, यसरी पब्लिकली एकदमै हामीले देखाउन नपर्दाखेरि चाहिँ हाम्रो परमेश्वरसँगको सम्बन्ध कस्तो छ है, उहाँसँगको हाम्रो घनिष्ठता कति घनिष्ठ छ हामी, कति घनिष्ठ छौँ हामी है। उहाँको वचनको अध्ययनमा, मननमा, उहाँसँगको प्रार्थनाको वार्तालापमा, उहाँको इच्छा हाम्रो जीवनमा है एकदमै खोज्ने कार्यमा है, हाम्रो एकदमै व्यक्तिगत जीवनमा कसैले नदेख्दाखेरि है हाम्रो है एउटा पवित्रताको कायम राख्ने कार्य कतिको छ, यो प्रश्न उठ्छ प्रिय। कारण त्यो फलवन्त हुने राज चाहिँ त्यहाँ के रहेछ भन्दाखेरि त्यो रुखको जरालाई चाहिँ पानीले सिँचेको छ। The hidden part of the tree is watered by the stream. त्यसै कारण हाम्रो यो गुप्त जीवन अरू कसैले नदेख्दाखेरि चाहिँ हाम्रो जीवन कस्तो छ, आज हामी यो कुरा युसुफको जीवनबाट सिकौँ है। युसुफले चाहिँ आफ्नो जीवनलाई चाहिँ एउटा प्रादर्शिक जीवन, एउटा ट्रान्सपरेन्ट लाइफ, उसले बाहिरी देखाउने मात्र होइन, तर उसको भित्र पनि है कसैले नदेख्दाखेरि पनि उसको परमेश्वरसँगको सम्बन्धमा एउटा घनिष्ठता हामी देख्न सक्छौँ है। यो कुरा हामी याद राखौँ। अर्को कुरा चाहिँ हामीले याद राख्नुपर्ने कुरा चाहिँ त्यो जरा चाहिँ के भइरहेको छ, पानीले चाहिँ त्यो जरालाई सिँचिरहेको छ। अब यो जरा चाहिँ के हो, एकदमै भित्र गाडिएको हुन्छ। रुटले चाहिँ केलाई पनि देखाउँछ, जराले चाहिँ केलाई पनि देखाउँछ भने एउटा स्टेबिलिटीलाई देखाउँछ है, एउटा स्थिरतालाई देखाउँछ। जब एउटा रुखको जरा यसरी जमिनभित्र राम्ररी गएको हुन्छ, त्यो रुखलाई चाहिँ सजिलै प्रकारले उखेल्न हामी सक्दैनौँ है। त्यो जरा जबसम्म राम्ररी गाडिएको छैन, जरा जबसम्म गएको छैन, तबसम्म त्यो रुख यदि एकदमै बाहिर राम्रो देखा परे तापनि सजिलै प्रकारले उखेलिन सक्छ। र हामीले मत्तीको किताब 13 अध्यायमा दृष्टान्तहरूमा पनि देख्छौँ, जब जरा राम्ररी गएको हुँदैन त्यति बेला घाम लाग्दाखेरि त्यो के भइहाल्छ, ओइलाइहाल्छ। तर जरा जब जान्छ, जरा गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि यति मजाले भित्र गाडिएको हुन्छ है, त्यो सजिलै प्रकारले हल्लिन सक्दैन। तर यहाँ यो जुन रुख रोपिएको छ पानीको मुहानको छेउमा चाहिँ त्यो जरा चाहिँ के भएको छ अरे, फैलिएको छ भित्र। अब त्यो फैलिएपछि चाहिँ के हुँदै गयो, स्प्रेड हुँदै गएपछि, फैलिँदै गएपछि अब त्यो जरालाई निकाल्न सकिँदैन। अन्त त्यो जरा चाहिँ पानीले सिँचिरहेको छ है। एउटा स्ट्रङ प्रिन्सिपल्ड लाइफ देख्छौँ यहाँ चाहिँ हामी। एउटा हाम्रो आफ्नो व्यक्तिगत जीवनमा पनि परमेश्वरको सिद्धान्तहरूमा हिँड्ने एउटा जीवनलाई हामी यहाँ देख्छौँ है। सजिलै प्रकारले त्यसबाट हट्दैन। जरा नगाडेको, माथि माथि मात्रै पानी परेको हो भने चाहिँ कस्तो भन्दाखेरि हाम्रो भक्ति गर्ने मित्रहरू हुन्छ धेरैपल्ट, अथवा एउटा भक्ति गर्ने मन भएको हुन्छ धेरैपल्ट। हामीलाई सेवा जाँदाखेरि नि कोही बेला राम्रो वचन सुनेपछि भित्र एकदम यस्तो आङ जिरिङ्ग पनि हुन्छ, एकदम यता रौँहरू उठ्छ जिउमा है। तरिका मैले त यस्तो परमेश्वरको सेवा गर्नुपर्ने रहेछ नि भन्ने एउटा जोस आउँछ हाम्रो मनमा। त्यो जोस आउँदाखेरि मात्र हामी गरी पठाउँछौँ। यदि हाम्रो त्यो भित्र जरा गाडिएको छैन भने चाहिँ के हुन्छ भने नि, त्यो जोस एकछिनमा हराएर जान्छ है। हाम्रो त्यो वरिपरिको भक्ति गर्ने मित्रहरू हामीसँग हुन्जेल हामी पनि गरी पठाउँछौँ। त्यो इन्फ्लुएन्स, प्रभाव परिरहेको हुन्छ हामीलाई, त्यो प्रभाव परुन्जेल हामी पनि गरिरहेका हुन्छौँ। तर जरा गाडिएको छैन भने के हुँदैन, त्यो प्रभाव जब हराएर जान्छ नि, त्यो हाम्रो है, हाम्रो भक्ति पनि हराएर जान्छ। बाइबलमा हामी देख्छौँ एकजना राजा है, यहोयादा पुजारी, यहोयादा पुजारीको समयमा है, यहूदाको राज्यमा एउटा राजा योआसलाई हामी देख्छौँ है। यहोयादा पुजारीको समयमा एउटा राजा योआसलाई देख्छौँ। त्यहाँ के लेखिएको छ भन्दाखेरि, जबसम्म यहोयादा पुजारी थियो तबसम्म चाहिँ योआस परमेश्वरको मार्गमा हिँड्यो भनेर हामी देख्छौँ। आउँ त यो पद पढौँ ल। यो पद हामी कहाँ पढौँ भने दोस्रो इतिहासमा आउँ त, दोस्रो इतिहासमा आउनुहोस्, दोस्रो राजा, दोस्रो इतिहासको किताब 24 अध्याय, दोस्रो इतिहास 24 अध्याय, दोस्रो इतिहास 24 अध्यायको 1 र 2 पद म पढ्न गइरहेको छु। दोस्रो इतिहास 24 अध्यायको 1 र 2 पद। राज्य गर्न सुरु गर्दा योआस 7 वर्षका थिए, अनि तिनले यरूशलेममा 40 वर्ष राज्य गरे। अनि तिनकी आमाको नाम सिब्या थियो, जो बेर्सेबाकी थिइन्। अब 2 पद। अनि पुजारी योयादाको जीवनकालभरि नै योआसले परमप्रभुको दृष्टिमा जे ठिक थिए त्यही गरे। है, यहाँ हामी के देख्छौँ? एउटा राम्रो कुरा नि, He did what was right in the sight of the Lord all the days of Jehoiada the priest. है, यहोयादाको जीवनकालभरि योआसले परमप्रभुको दृष्टिमा जे ठिक छ त्यही गरे। जबसम्म यहोयादा थियो तबसम्म योआसले परमप्रभुको दृष्टिमा एकदमै ठिक काम गर्छ। जब यहोयादा हुँदैन, त्यो पदले के भनिरहेको छ भने यहोयादाको पश्चात चाहिँ उसले के गरेन, परमप्रभुको दृष्टिमा ठिक काम गरेन। यहाँ के देख्छौँ भन्दाखेरि त्यो जरा नगाडिएको जीवन नि है, त्यो पानीको मुहानमा चाहिँ जरा फैलिएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि बाहिरको प्रभावहरू भए तापनि नभए तापनि त्यो पानीले सिँचिबस्थ्यो त्यो जरालाई चाहिँ। तर यहाँ चाहिँ के हुन्छ है, जरा नगाडिएको अवस्थामा चाहिँ जबसम्म बाहिरबाट प्रभाव छ है, हाम्रो वरिपरि मित्रगणहरू, हाम्रो आमा बाबु है, हाम्रो साथी सङ्गीहरू भक्ति गर्ने जीवन उनीहरूको देख्दाखेरि हामी पनि गर्छौँ उनीहरू सँगसँगै प्रभावित भएर, अथवा राम्रो वचन सुन्दा, राम्रो किताब पढ्यो भने, कोही बेला राम्रो एउटा भिडियो हामी हेरेपछि हैत्तेरिका मैले त सेवा गर्नुपर्ने रहेछ नि हो भन्ने हुन्छ मनमा है। तर जब त्यो प्रभाव हटेर जान्छ, जरा गाडिएको छैन, जरा नगाडिएकोले गर्दाखेरि के हुन्छ, त्यो बाहिरी प्रभाव हटेर जाँदाखेरि हाम्रो त्यो है भित्रको सिद्धान्तहरू केही पनि छैन, जरा गाडिएकै छैन, एकदमै फेरि ओइलिएर जाने कारण हुन्छ है। यसै कारण आज याद राख, युसुफको जीवनबाट यो दुईटा अझै थप कुराहरू अस्ति मैले भन्न समय मिलेको थिएन, आज मलाई भन्न मन परेको थियो। एउटा कुरा चाहिँ हामी याद राखौँ, एउटा व्यक्तिगत जीवनमा जब कसैले नदेख्दाखेरि है, त्यो हिडन प्राइभेट सिक्रेट लाइफमा हाम्रो डिभोसन कस्तो छ, परमप्रभुसँगको हाम्रो सम्बन्ध कस्तो छ, कति गहिरो छ, त्यो कुरालाई हामी याद राखौँ। भने अर्को कुरा चाहिँ है, त्यो जरा नगाडिएको जीवन चाहिँ के हुन्छ, बाहिरको प्रभावले मात्र गरिरहेको हुन्छ, बाहिरको प्रभावमा मात्र चलिरहेको जीवन हुन्छ एउटा। त्यो बाहिरको प्रभाव हट्दाखेरि है त्यो जीवन पनि के भएर जान्छ, फेड भएर जान्छ, ओइलिएर जान्छ। प्रभुले गरेका हुन् है, यो कुरा हामीले सिक्न सकौँ युसुफको जीवनबाट। हाम्रो जरा गाडियोस्, जरा एकदमै जरा गाडिएको छ भनेर हामी निश्चय गरौँ आज है, यो कुरा चाहिँ एकदमै याद राखौँ। अब हामी 23 पदमा जान लागिरहेका छौँ। 23 पदमा यस्तो प्रकारले लेखिएको छ, छोटो पद छ यो 49 अध्यायको 23 पद। यो युसुफको आशिषलाई मैले चारवटा भागमा बाँडेको छु है। युसुफको आशिषलाई चाहिँ 22 पदमा चाहिँ हामी के देख्छौँ भन्दा the person of Joseph अथवा जोसेफ चाहिँ, युसुफ चाहिँ कस्ता व्यक्ति थिए भन्ने कुरा हामी देख्छौँ है। युसुफ चाहिँ कस्ता व्यक्ति थिए, the person of Joseph भनेपछि 23 पदमा चाहिँ the pain of Joseph भनेपछि युसुफले सहनु परेको दुःख है, उसले सहनु परेको कष्ट, उसको दुखाइ, उसको कष्टलाई हामी 23 पदमा देख्छौँ। त्यसपछि हामीले हेर्दै गएपछि 24 पददेखि उसो चाहिँ अझै दुईटा कुरा हामी त्यहाँ देख्छौँ है। त्यहाँदेखि चाहिँ उसको प्रोटेक्सन अफ जोसेफ हामी देख्छौँ। जब हामीले 24 पददेखि हामी हेर्दै जान्छौँ, 24 पद र 25 पद देख्दाखेरि चाहिँ the protection of Joseph, अब त्यो कष्टमा चाहिँ उसले चाहिँ कस्तो प्रकारको सुरक्षा पायो भन्ने देख्छौँ भने लास्टमा चाहिँ 26 पदमा चाहिँ the provision of Joseph, उसको निम्ति चाहिँ प्रबन्ध चाहिँ कस्तो कुरा भयो है। यसरी चार भागमा यो आशिषलाई हामी बाँड्न सक्छौँ। अस्ति चाहिँ हामीले के हेरेका थियौँ भन्दा the person of Joseph, Joseph चाहिँ कस्तो, युसुफ चाहिँ कस्ता व्यक्ति थिए भने आज चाहिँ उसको अलिकति है, सायद हामी यो कुरालाई आज सिद्ध्याउन सक्दैनौँ, तर उसको पेनलाई आज हामी अलिकति हेर्न गइरहेका छौँ है। 23 पदमा यस्तो प्रकारले लेखिएको छ है, 49 अध्यायको 23 पदमा, काँड हान्नेहरूले उसलाई ज्यादै कष्ट दिए, उसमाथि काँड चलाए र उसलाई घृणा गरे। अब यो यहाँबाट हामी धेरैवटा वास्तविकताहरू, रियालिटिजहरू हामी यो पदमा देख्न सक्छौँ है। पहिलो कुरा उदाहरणको निम्ति काँड हान्नेहरू। अब यो काँड हान्ने व्यक्तिहरू कस्ताहरू हुन् भन्दाखेरि अब युद्धमा दुई प्रकारको वार गरिन्छ है। युद्धमा दुई प्रकारको युद्ध, अब अहिले त हुँदैन, पहिलाको जमानामा चाहिँ दुई प्रकारको युद्ध गरिन्थ्यो है। पहिलो कुरा चाहिँ एकदमै हात हतियारमा एकदम तरवार भालाहरू लिएर गरिन्छ, त्यसलाई चाहिँ क्लोज कम्ब्याट भनिन्छ। अथवा त्यो चाहिँ कस्तो प्रकारको युद्ध हो भन्दा छेउछेउको, मैले तरवार हान्दाखेरि मेरो शत्रुले पनि देख्छ मैले तरवार हानेको, उसले एकदमै ढाल खडा गर्छ, फेरि उसले तरवारले हान्दाखेरि म मेरो ढाल खडा गर्छु है, त्यसलाई क्लोज कम्ब्याट भनिन्छ, छेउको युद्ध है। त्यो चाहिँ हातको एकदमै तरवार र भालाहरूले गरिने हो। तर अर्कोलाई चाहिँ एकदमै डिस्टेन्स कम्ब्याट भनिन्छ है। डिस्टेन्स कम्ब्याट चाहिँ शत्रु कहाँ छ हाने उताबाट हो, देखिँदैन, शत्रु कति टाढो बसेको हुन्छ, इङ्ग्लिस लङबो भनिन्छ कि, एकदमै इङ्ग्लिस लङबो भनेको पहिलाको जमानामा इङ्ल्यान्डमा चाहिँ लामो खाले उनीहरूको एउटा धनु हुन्थ्यो र त्यसले चाहिँ हान्दाखेरि चाहिँ धेरै सौ मिटर एकदमै है, यहाँबाट हान्दाखेरि चाहिँ करिब एकदमै 300 मिटर, 400 मिटर, 500 मिटर, कतिजनाले चाहिँ एकदमै 600-700 मिटरसम्म उनीहरूले हान्थ्यो त्यो इङ्ग्लिस लङबोले चाहिँ है। अब त्यो इङ्ग्लिस लङबोले हान्दाखेरि त नि अब कहाँबाट काँड आयो आयो है, एकदमै यो काँड हान्नेहरूले युसुफलाई आक्रमण गरे भन्दाखेरि चाहिँ यो आक्रमण चाहिँ युसुफलाई चाहिँ कस्तोबाट भयो भन्दा जहाँबाट उसले सोचेको थिएन है, जहाँबाट उसलाई थाहै छैन। अब यदि उसको छेउको मान्छेले अथवा छेउबाट कसैले उसलाई तरवारले हानेको भए देख्ने थियो मलाई तरवारले हान्दैछ भनेर, तर अब काँड हान्नेहरूले हान्यो भनेपछि चाहिँ यो चाहिँ काँड चाहिँ कहाँबाट आयो, कहाँबाट आयो आयो अब है, हामी देख्दैनौँ पनि कहाँबाट हान्यो। युसुफले पनि देखेनन् कहाँबाट हान्यो, जहाँबाट उसले सोचेका थिएनन्, जहाँबाट उसले एक्सपेक्टै गरेका थिएनन् यहाँबाट मलाई हान्छ होला भनेर, त्यहाँबाट काँड आयो उसकोमा। यो काँडको है एकदमै काँड हान्नेहरूले उसलाई एकदमै यहाँ काँड हान्नेहरूले उसलाई ज्यादै कष्ट दियो भन्ने जुन पद छ यहाँबाट चाहिँ त्यो कुरा देख्छौँ है। एरोहरू चाहिँ आर्चर्सहरूले चाहिँ कहाँबाट एट्याक गर्छन्, आक्रमण गर्छन् भन्दा जहाँ उनीहरूलाई हामी देख्दैनौँ है, उनीहरू लुकेका हुन्छन्, हामीले एक्सपेक्ट गरेका हुँदैनौँ, हामीले सोचेका हुँदैनौँ, हाम्रो ज्ञान बिना आउँछ है। हामी त ज्योतिमा हिँड्नेहरू, काँड हान्नेहरूले कहाँबाट हान्छन्? अँध्यारोबाट हान्छन् है, हामीले देख्दैनौँ पनि उनीहरूले कहाँबाट हाने। धेरैपल्ट हाम्रो ज्ञान बिना आइरहेको हुन्छ। बाइबलमा एकजना राजा छ योसिया भन्ने है, दोस्रो इतिहासमा हामी उसको विषयमा पढ्न पाउँछौँ 35 अध्यायतिर है। परमप्रभुको भक्ति गर्ने मान्छे, उसले निस्तारको चाड मनाएको हामी देख्छौँ एकदमै धुमधामसँग, भक्तिसँग। त्यसपछि एकदमै मिश्रको राजा नेको, फेरो नेकोसँगको उसको युद्ध हुन्छ। मिश्रको फेरो नेकोसँग युद्ध हुँदा है एकदमै उसलाई फेरो नेकोले एकदमै युद्ध नगर्नु भनेर भनेको छ, तर ऊ यति कन्फिडेन्ट भएर जान्छ, के हुन्छ भन्दा लास्टमा काँड हान्नेहरूले हानेर उसलाई ऊ एकदमै उसको मृत्यु हुन्छ त्यहाँ है। धेरैपल्ट ढुक्क भइरहेका हुन्छ, छैन वरिपरि शत्रु हामी देख्दैनौँ, वरिपरि शत्रु देखिँदैन, सन्चसँगले बस्छौँ।
छैन, मलाई त एट्याक पनि छैन, आक्रमण छैन कहीँबाट पनि, मेरो जति पनि शत्रु थिए सबै हारे होला भनेर सोच्दा कहाँबाट काँड आउँछ आउँछ, शत्रुलाई हामीले देखेकै हुँदैन है। यो काँड हान्नेहरूले युसुफलाई हाने भन्दा चाहिँ यो कुरा देख्छौँ है। हाम्रो जीवनमा पनि प्रिय यो कुरा याद राखौँ। धेरैपल्ट हामीले नसोचेको ठाउँबाट, हामीले नदेखेको ठाउँबाट, जसको विषयमा हामीलाई ज्ञानै छैन, त्यहाँ मेरो शत्रु पनि रहेछ भनेर हामीलाई थाहा पनि हुँदैन, कुन चाहिँ झाडीको पछाडि हुन्छ, कहाँ लुकेर बसेको हुन्छ, त्यहाँबाट काँड हानिन्छ, त्यो आएको पनि हामीलाई देख्दैनौँ है। युसुफको जीवनमा पनि के भयो, त्यस्तो प्रकारले काँड हान्नेहरूले उसलाई एकदमै घाइते बनाएको हामी यहाँ देख्छौँ। दोस्रो कुरा, जब काँड हानिन्छ त्यो काँड ऱ्यान्डम हानिँदैन कहिले। आवाज आउँदैछ कहीँ? जहाँबाट पनि काँड जब हानिन्छ त्यो काँड चाहिँ ऱ्यान्डम हानिँदैन। काँड हान्ने व्यक्तिले है, काँड हान्ने मानिसहरू एकदमै उनीहरू निपुणतासँग उनीहरूले धेरै अभ्यास गरेर टार्गेट गर्ने उनीहरूले सिकेका हुन्छन् है। उनीहरूले एकदमै म कहाँ यो काँडलाई हान्न गइरहेको छु है, यो मेरो एरोलाई चाहिँ म कहाँ पुर्याउन खोजिरहेको छु, त्यो विषयमा उनीहरूले धेरै एकदमै ताकेर निशाना लगाएर उनीहरूले हान्छन्। एउटा ऱ्यान्डम एट्याक होइन है। यो चाहिँ जोसेफलाई चाहिँ है, युसुफलाई चाहिँ एकदमै ऱ्यान्डम प्रकारले होइन, तर उनीहरूले एकदमै तोकेर एकदमै निशाना लगाएर उनीहरूले आक्रमण गरेका थिए। जसले काँड हाने युसुफलाई, उसलाई चाहिँ के गरेका थिए, सबैले उनीहरूले सोचेर नै युसुफलाई नै हामीले हानेको हो भनेर उनीहरूले टार्गेट गरेको हामी बुझ्छौँ। यसै कारण है, हामीलाई जब पनि हामी जब पनि कष्टमा पर्छौँ, सङ्कष्टमा पर्छौँ, जब खेदोमा पर्छौँ नि, यो कुरा याद राखौँ है, त्यो ऱ्यान्डम पर्सिक्युसन हुँदैन हामीलाई है। एउटा ऱ्यान्डमली अरू कसैलाई पर्सिक्युट गर्दा हामी पनि पर्सिक्युट भएको होइन, अरू कसैलाई खेदो गर्दाखेरि हामी खेदोमा परेका होइनौँ। तर यदि हामी खेदिरहेका छौँ, हामी खेदोमा परिरहेका छौँ भने है, यो कुरा याद राखौँ है, यो कसैले हामीलाई टार्गेट गरेर एकदमै पर्सिक्युट गरिरहेका हुन्छन्। अर्को कुरा हामी के देख्छौँ भन्दाखेरि है, त्यहाँ एउटा इङ्ग्लिसमा चाहिँ बिटरली भन्ने एउटा शब्द प्रयोग गरेको छ कि, नेपालीमा चाहिँ त्यस्तो प्रकारको शब्द छैन। उसलाई यहाँ चाहिँ ज्यादै भन्ने मात्र शब्द छ। काँड हान्नेहरूले उसलाई ज्यादै कष्ट दिए, काँड हान्नेहरूले उसलाई ज्यादै कष्ट दिए। यहाँ चाहिँ the archers bitterly attacked him, इङ्ग्लिसमा चाहिँ हामी त्यो कुरा देख्छौँ, बिटरली। यो ज्यादै कष्ट दिएले चाहिँ अथवा बिटरलीले चाहिँ केलाई देखाउँछ भन्दाखेरि पहिलो कुरा, दुईटा कुरा छ। पहिलो कुरा चाहिँ के हो भन्दाखेरि कस्तो प्रकारको आक्रमण थियो र कहिले कहिले आक्रमण भयो। कस्तो प्रकारको आक्रमण भन्ने चाहिँ हल्का आक्रमण होइन। यो जुन शब्द छ ज्यादै भन्ने है, अथवा इङ्ग्लिसमा बिटरली भन्ने जुन शब्द छ, त्यसले चाहिँ के देखाउँछ भन्दाखेरि यो आक्रमण चाहिँ हल्का प्रकारको अलिकति आक्रमण होइन है, एकपल्टको आक्रमण होइन, तर धेरैपल्टको आक्रमण, घरिघरि आक्रमण। र त्यो आक्रमणको एकदमै भल्युम भनौँ न है, त्यो आक्रमण पनि डरलाग्दो प्रकारको आक्रमण, एउटा सानो हल्का आक्रमण होइन है। ज्यादै कष्ट उसलाई दिए भन्दा ज्यादै घाइते पारे भन्न एकदमै राम्रो मिल्छ त्यहाँ चाहिँ है। यो आक्रमण चाहिँ एकपल्टको आक्रमण होइन, तर युसुफले आफ्नो जीवनमा यस्तो प्रकारले काँडहरू धेरैपल्ट उसले सहनु पर्यो। यस्तो काँडहरू धेरैपल्ट उसको जीवनमा आयो र अलिकति सानो काँड मात्र होइन, डरलाग्दो डरलाग्दो काँड है। यो काँड हान्नेहरूले उसलाई ज्यादै कष्ट दिए, ज्यादै घाइते बनाए, they bitterly attacked him है। एकदमै यसै कारण याद राखौँ प्रिय, यदि युसुफको जस्तो जीवन हामी जिउन चाहन्छौँ भने है, मलाई युसुफको विषयमा अध्ययन गर्दाखेरि है, हाम्रो टाइटस सरले पनि गराउनु भयो विगत समयमा, विगत हप्ताहरूमा। युसुफ चाहिँ बाइबल अध्ययन गर्दै जाँदाखेरि मैले अहिले जति साल बाइबल अध्ययन गरेँ त्यसमा चाहिँ सायद है, मेरो विचारमा चाहिँ सायद the most perfect type of Christ है। हामी ख्रिस्टको धेरै छायाहरू देख्छौँ पुरानो नियममा, प्रभु येशू ख्रिस्टको धेरै छायाहरू हामी देख्छौँ र ती सबै छायाहरू सिद्ध छायाहरू होइनन्, किनभने सिद्ध त वास्तविकता मात्र हुनुहुन्छ, छाया कहिले पनि सिद्ध हुन सक्दैन। तर त्यो असिद्ध छायाहरूमा नि, त्यो एकदमै धमिलो छायाहरूमा सबैभन्दा राम्रो छाया चाहिँ सायद युसुफको छ भनेर म विश्वास गर्छु है। युसुफको जीवनलाई अध्ययन गर्दाखेरि हामी ख्रिस्टको धेरै छायाहरू उसको जीवनमा देख्छौँ। र मैले भन्न खोजेको कुरा चाहिँ यदि युसुफ जस्तो हामीले जिउन चाह्यौँ भने चाहिँ काँडहरू पनि धेरै आउँछ है।
धेरै कष्ट आउँछ, काँडहरू धेरै आउँछ र हल्का हल्का काँडहरू पनि होइन, भारी भारी काँडहरू, धेरै घाइते पार्ने काँडहरू आउँछ। यदि हामी एउटा life of purity and holiness है, एउटा पवित्रताको, धार्मिकताको जीवन हामीले ज्ञापन गर्न चाह्यौँ भने हाम्रो त्यो जीवन सजिलो हुँदैन, कष्टपूर्ण जीवन हुन्छ है। एउटा रुखमा यदि फल फलेको छैन भने त्यो रुखमा ढुङ्गा हान्दैन मान्छेहरूले कहिले पनि है। यो कुरा याद राखौँ है। एउटा रुख छ, त्यो रुखमा फलै छैन भने कसैले ढुङ्गा हान्दैन, तर त्यो रुखमा राम्रो राम्रो फल लागेको छ भने ढुङ्गा पनि त्यही रुखमा बेसी आउँछ। यसै कारण यो कुरा याद राखौँ है, हामी यदि फलवन्त हुनु हो भने युसुफको जस्तो जीवन हाम्रो हुनु हो भने चाहिँ है, हामीले काँडहरूलाई एकदमै एक्सपेक्ट गर्नुपर्छ है। हाम्रो जीवनमा हामीले ठान्नुपर्छ, मलाई मान्छेले काँड हान्ने रहेछन् है। काँड हान्दाखेरि हामी आश्चर्यचकित हुनु हुँदैन। म त परमेश्वरको निम्ति हिँड्न खोजिरहेको छु, म त उहाँको निम्ति जीवन जिउन चाहिरहेको छु, मलाई किन यस्तो भइरहेको छ है? म त उहाँको महिमा गर्न चाहिरहेको छु, म त उहाँको निम्ति है, मैले त सबै कुरामा उहाँको आज्ञालाई मानिरहेको छु, उहाँको मार्गमा म हिँडिरहेको छु, त मलाई किन यस्तो? प्रिय हो, बाइबलमा परमप्रभुको निम्ति है भक्ति साथ जीवन बिताउन चाहनेहरूले कष्ट सहेको नै हामी देख्छौँ। त्यसकारण युसुफ जस्तो हामी जीवन जिउनु हो भने अथवा ख्रिस्टको पाइलामा है पत्रुसले लेखे झैँ हामी हिँड्नु हो भने याद राखौँ है, काँडहरू आउँछ। एकपल्ट आउँदैन, दुईपल्ट आउँदैन, धेरैपल्ट आउँछ। ज्यादै भन्ने जुन शब्द छ है, धेरैपल्ट आउँछ, हल्का प्रकारको होइन, एकदमै डरलाग्दो घाइते पार्ने काँड आउँछ है। त्यो कुरालाई हामी याद राखौँ। अब यो काँड चाहिँ के हो त यहाँ त? अब काँडलाई एकछिन अध्ययन गरौँ है। यो काँडलाई हामी युसुफको जीवनमा हेर्दाखेरि करिब हामी तीनवटा काँड देख्छौँ है। युसुफको जीवनमा पहिलो काँड चाहिँ हामी के देख्छौँ भन्दाखेरि है, the arrows of hatred अथवा घृणाको काँडहरू हामी देख्छौँ है। उसको जीवनमा चाहिँ कस्तो प्रकारको काँडहरू आयो भन्दा पहिलो कुरा चाहिँ घृणाको काँडहरू, एरोज अफ हेट्रेड। अन्त त्यो चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ है, उसको दाजुभाइहरूबाट आएको हामी देख्छौँ है। उत्पत्तिको किताब 37 अध्यायमा जब हामी जान्छौँ, त्यहाँ हामी देख्छौँ उसको जीवनमा चाहिँ, युसुफको जीवनमा चाहिँ उसको दाजुहरूले चाहिँ कसरी घृणाको काँडहरू उपट्टि हानेको हामी देख्छौँ। पहिलो कुरा है, त्यो घृणाको काँडहरूमा उनीहरूले किन घृणा गरे भन्दाखेरि पहिलो कुरा उसको बाबुले उसको निम्ति है बनाइदिएको वस्त्रको निम्ति। उत्पत्तिको किताब 37 अध्यायको 3 पद म पढ्न गइरहेको छु। 37 अध्यायको 3 पदमा यसरी लेखिएको छ, अनि इस्राएलले युसुफलाई आफ्ना सबै छोराछोरीहरूलाई भन्दा बढी माया गर्थे, किनकि तिनी उनका बुढेसकालका छोरा थिए। अनि उसले तिनका निम्ति एउटा रङबिरङ्गी लबेदा बनाइदिए, एउटा यस्तो लुगा बनाइदिए। हामी यो कुरा नक्साहरूमा पनि हामीले देखेका छौँ होला सायद है। युसुफले एउटा रङबिरङ्गी लुगा लगाएको, एउटा रङबिरङ्गी लबेदा लगाएको, एउटा यस्तो यो लबेदा चाहिँ कस्तो भन्दा एउटा सिङ्गल लुगा हुन्थ्यो, माथिदेखि माथि यहाँ घाँटीदेखि घिच्रादेखि नै मुनि खुट्टासम्मै छोप्ने एउटा सिङ्गल लुगा हुन्थ्यो है। त्यस्तो प्रकारको एउटा लुगा, तर त्यो लुगा चाहिँ कस्तो रहेछ भन्दा रङबिरङ्गी। अब यो रङबिरङ्गी चाहिँ, यहाँ रङबिरङ्गी चाहिँ कस्तो प्रकारको भनिएको भन्दाखेरि चाहिँ खालि डिफ्रेन्ट कलर भनेको होइन यो चाहिँ, यो कुरा याद राखौँ है। यो चाहिँ यो डिफ्रेन्ट कलर चाहिँ अहिले पनि हामी पनि लगाउँछौँ नि डिफ्रेन्ट कलरको लुगाहरू। चेक सर्ट लाउँदाखेरि पनि त्यो सर्टमा पनि डिफ्रेन्ट कलरहरू नै हुन्छ, विभिन्न रङ हुन्छ त्यसमा। त्यो भन्नु खोजेको होइन। यहाँ रङबिरङ्गी लबेदा चाहिँ के भन्न खोजेको भन्दा त्यति बेला यस्तो रङबिरङ्गी लबेदा चाहिँ कसरी बनाइन्थ्यो भन्दाखेरि एकदमै साह्रो पर्थ्यो त्यस्तो बनाउनको निम्ति, विभिन्न धागोहरूले बुन्नु पर्थ्यो है। एउटा रङ चाहिँ एउटा धागोले बुन्नु पर्थ्यो, फेरि अर्को रङ अर्को धागोले बुन्नु पर्थ्यो, अर्को रङ अर्को धागोले बुन्नु पर्थ्यो र त्यस्तो प्रकारको रङबिरङ्गी लबेदा बनाउन चाहिँ निकै गाह्रो पर्थ्यो र त्यसले गर्दाखेरि चाहिँ त्यस्तो लबेदा चाहिँ धेरै महँगो पर्थ्यो। एउटा साधारण एउटै रङको लबेदा बनाउनु चाहिँ सजिलो थियो, किनभने एउटै धागोले बनिहाल्थ्यो। तर त्यो विभिन्न रङबिरङ्गी लबेदा बनाउनको निम्ति चाहिँ धेरैवटा विभिन्न धागोहरू प्रयोग गर्नु परेकोले गर्दाखेरि त्यो बुनाइमा चाहिँ धेरै समय लाग्थ्यो, धेरै कष्ट लाग्थ्यो, धेरै मेहनत लाग्थ्यो र त्यसले गर्दाखेरि चाहिँ एकदमै त्यसको दाम पनि धेरै बेसी पर्थ्यो है। एउटा रातो रङको निम्ति एउटा धागो प्रयोग गरिन्थ्यो। अहिले जस्तो पनि होइन, अहिले पो एकदमै धागो बनाउन सजिलो छ, केमिकल रङहरू हुन्छ है। एउटै कुरामा है, एउटै मेटेरियलको है, पोलिएस्टर भनौँ न, एउटा पोलिएस्टरको एउटै मेटेरियलमा रातो पनि पाउँछ, हरियो पनि पाउँछ, अर्को कालो पनि पाउँछ, ब्राउन पनि पाउँछ, निलो पनि पाउँछ, सबै पाउँछ। त्यति बेला त्यस्तो थिएन, धागो बनाउनु पनि मुस्किल थियो त्यति बेला है। त्यति बेला रङ बनाउन मुस्किल थियो। एक एकवटा रङ निकाल्न उनीहरूले विभिन्न प्रकारको पातहरू खोजेर ल्याउनु पर्थ्यो अथवा विभिन्न प्रकारको किराहरू खोजेर ल्याउनु पर्थ्यो। त्यसरी उनीहरूले रङ बनाउँथे र त्यसै कारण रङ बिरङ्गी लबेदा बनाउन चाहिँ एकदमै महँगो पर्थ्यो, समय लाग्थ्यो। र त्यस्तो प्रकारको लबेदा लगाइदिँदाखेरि त दाजुभाइहरूको त आँखा यस्तो जल्यो, यति डरलाग्दो जल्यो है। हामी यहाँ कहाँ देख्छौँ भन्दाखेरि 4 पदमा, अनि जब तिनीहरूका बुबाले तिनलाई तिनका सबै दाजुभाइहरूभन्दा बढी माया गरेका कुरा तिनका दाजुभाइहरूले देखे, तब तिनीहरूले तिनलाई घृणा गरे। उनीहरूको मनमा घृणा आयो। त्यो कोट है बाबुले उसलाई लगाइदिएको है समयमा कहाँबाट आवाज आउँदैछ है, जब बाबुले रङबिरङ्गी लबेदा यसरी युसुफलाई लगाइदिए बाबुले त त्यति बेला दाजुभाइहरूलाई है उनीहरूको मनमा एउटा ईर्ष्या आयो, एउटा डाहा आयो र उनीहरूले एकदमै घृणा गर्न थाले। बाबुले उसलाई किन प्रेम गरे उनीहरूले त्यो कुरा सोचेनन् है। युसुफको जीवनमा उसको व्यक्तित्वमा यस्तो के कुरा थियो जसले गर्दाखेरि बाबुले उसलाई प्रेम गरे, त्यो कुरा सोचेनन् उनीहरूले। हामीलाई पनि हाम्रो बाबुले प्रेम गरून् भनेर उनीहरूले त्यहाँ केही गरेको हामी देख्दैनौँ। उनीहरूको मनमा के आयो, युसुफलाई बाबुले माया गरे, यसै कारण हामी उसलाई अब घृणा गर्छौँ है। रङबिरङ्गी लबेदा लगाइदियो, त्यो एउटा बाबुको एउटा प्रेमको एउटा चिन्ह थियो है, an object of father's love, a token of father's love, एउटा प्रेमको चिन्ह थियो। साँच्ची नै प्रिय, आज हाम्रो जीवनमा पनि यो कुरा हामी देख्छौँ, संसारमा पनि देख्छौँ, मण्डलीमा पनि देख्छौँ। दुःखको कुरा, जब पनि कसैलाई कसैले एप्रिसिएट गर्छ, एप्रिसिएट गरेर केही राम्रो कुरा, एउटा फेभरेबल कुरा हुन्छ त्यहाँ है, अथवा एउटा एकदमै कृपा दृष्टि भनौँ न है, एउटा कृपा दृष्टिले हेर्छ कसैलाई र केही कुरा राम्रो गरिदिन्छ उसलाई, अथवा केही कुरा दिन्छ, अथवा मण्डलीमा भनौँ है, परमेश्वरले कुनै एउटा गिफ्ट दिनुहुन्छ। सपोज मण्डली उहाँको ख्रिस्टको शरीर हो, ख्रिस्टको शरीरमा विभिन्न अङ्गहरू छ, विभिन्न अङ्गहरूले विभिन्न काम गर्नुपर्छ। विभिन्न अङ्गहरूले काम गर्नका निम्ति विभिन्न अङ्गहरूको आफ्नो आफ्नो फङ्सन्सहरू हुन्छ है, उद्देश्यहरू हुन्छ। खुट्टाले हिँड्नुपर्छ, हातले पक्रिनुपर्छ, आँखाले हेर्नुपर्छ, मुखले बोल्नुपर्छ। त्यसरी नै मण्डलीमा पनि हामी सबै मण्डलीमा विभिन्न अङ्गहरू हौँ। त्यो विभिन्न अङ्गहरू ठिक प्रकारले चलोस् भनेर परमेश्वरले त्यो वरदानहरू दिनुभएको हुन्छ। दुःखको कुरा चाहिँ अहिले मण्डलीमा के भइरहेको छ भन्दाखेरि चाहिँ एउटा अङ्गले अर्को अङ्गलाई घृणा गर्ने काम भइरहेको छ है। एउटा अङ्गले अर्को अङ्गलाई घृणा गर्ने काम, उसले किन यस्तो आदर पायो, उसले किन यस्तो श्रेय पायो, उसले किन यस्तो प्रेम पायो, ऊभन्दा राम्रो त म गर्न सक्छु, ऊभन्दा राम्रो त मैले पाउनु पर्ने। त्यो ईर्ष्याले गर्दा, डाहले गर्दा के भइरहेको छ, त्यो घृणाको बाण फ्याँक्ने काम भइरहेको हुन्छ। कति दुःखको कुरा है। एउटा मेसेज मैले धेरै अगाडि सुन्दै थिएँ है, धेरै साल अगाडिको कुरा हो। अनि त्यति बेला एउटा कुरा जुन मैले सुने त्यो मेरो मनमा साह्रै गाडियो क्या, त्यो म कहिले बिर्सिन सक्दिनँ। एउटा दगुर्ने मान्छे दगुर्दाखेरि उसको खुट्टा दगुर्छ, खुट्टाले दगुरेपछि माथि पोडियममा चढेर मेडल थाप्दाखेरि घिच्राले थाप्छ मेडल भन्ने कुरा गर्दै थिए क्या है। एकदमै कुद्ने काम चाहिँ कसले गर्यो, खुट्टाले गर्यो। तर भरे मेडल थाप्ने बेला चाहिँ मेडल कसले थाप्छ भन्दाखेरि घिच्राले थापिरहेको हुन्छ। त्यति बेला खुट्टाले भन्दैन म कुदेको हुँ, म गलेको छु है, म दुखिरहेको छ, मेरो कुर्कुच्चामा एकदमै घाउ भएको छ, यति सालको मेहनत, यति सालको प्रयासले गर्दाखेरि एकदम मेरो कुर्कुच्चा दुखिरहेको छ, मेडल मैले थाप्नुपर्ने भनेर भन्दैन। किनभने त्यति बेला श्रेय कसले पाइरहेको छ भन्दा सम्पूर्ण शरीरले पाइरहेको छ। जब पनि हामी केही कुरा गर्छौँ, परमेश्वरले हामीलाई वरदान दिनुभएको हुन्छ, उहाँले हामीलाई प्रेम गरेर हामीलाई आफ्नो आफ्नो वरदान दिनुभएको हुन्छ। हातलाई हातको वरदान दिनुभएको हुन्छ, मुखलाई मुखको दिनुभएको हुन्छ, आँखालाई आँखाको दिनुभएको हुन्छ, खुट्टालाई खुट्टाको दिनुभएको हुन्छ। हामीले त जब पनि केही कुरा गर्छौँ है, फलानालाई त परमेश्वरले यस्तो वरदान दिनुभएको रहेछ, परमेश्वरको महिमा कति भइरहेको छ, ख्रिस्टको शरीरले आदर पाइरहेको छ भन्ने त्यो सोचाइ हुँदैन। तर अहिले के भइरहेको छ भन्दाखेरि है, युसुफलाई जब उसको बाबुले रङबिरङ्गी लबेदा लगाइदिए, त्यति बेला उसको दाजुभाइले के गर्न थाले, घृणा गर्न थाले। त्यो घृणा गरेर घृणाको बाण युसुफलाई उनीहरूले हान्न थाले। कति दुःखको कुरा, अहिले मण्डलीमा नि यस्तै भइरहेको छ, कतिवटा ठाउँमा यस्तो भइरहेको हुन्छ है। एकअर्काप्रति घृणा, एकअर्काप्रति ईर्ष्या, उसले किन त्यस्तो आदर पायो, श्रेय पायो, मैले पाउनु पर्ने है।
परमेश्वरले दिनुभएको वरदान परमेश्वरले आफ्नो सार्वभौमिकतामा उसलाई दिनुभयो भन्ने कुरालाई स्वीकार गर्न नसकेर, अर्थात् मलाई किन दिनु भएन रहेछ भनेर त्यो आफूलाई प्रश्न नगरेर त हामी के गर्न थाल्छौँ भन्दाखेरि घृणा गर्न थाल्छौँ, एकदम ईर्ष्या गर्न, डाहा गर्न थाल्छौँ है। युसुफलाई पनि उसको दाजुभाइहरूले त्यस्तो प्रकारले घृणाको बाणहरूले हाने। पहिलो कुरा चाहिँ है। दोस्रो कुरा किन उनीहरूले घृणा गरे भन्दाखेरि 2 पदमा देख्छौँ 37 अध्यायको है, याकुबका वंशहरू यी हुन्। युसुफ 17 वर्षको हुँदा आफ्ना दाजुभाइहरूको साथमा भेडा बाख्राहरू चराउँथे। अनि त्यो जवान आफ्ना बुबाका स्वास्नीहरू बिल्हाका छोराहरू र जिल्पाका छोराहरूसँग थिए। अनि युसुफले तिनीहरूका बुबा कहाँ तिनीहरूको खराब समाचार ल्याउँथे। दोस्रो कुरा उनीहरूले किन घृणा गरे भन्दाखेरि युसुफले के गर्थे, उनीहरूसँग उनीहरू पनि भेडा बाख्रा चराउन जाँदाखेरि उनीहरूले के के काम गर्थे है, उनीहरूले के के काम गर्थे त्यो कुरा उसले सबै देखेपछि उसले आएर बाबुलाई भन्थे, बाबु मेरो फलाना दाजुले यस्तो गर्यो, दानले यस्तो गर्यो, नप्तालीले यस्तो गर्यो, गादले यस्तो गर्यो, इसाकारले यस्तो गर्यो, सबै खबर ल्याएर उसले आफ्नो बाबुलाई भन्थे। दाजुभाइहरूलाई त दाजुहरू त रिसले चुर त्यति बेला त हाम्रो सबै पोल यसले बाबुलाई सुनाउँदैछ, सबै पोल यसले बाबुलाई सार्दैछ है। उनीहरूकोमा घृणा, उनीहरू कस्तो प्रकारले उनीहरू घृणाले भरिए त्यति बेला त है। यो कुरा मलाई त्यो 37 अध्याय पढ्दाखेरि म के देख्छु भन्दाखेरि, 37 अध्याय पढ्दाखेरि युसुफले त्यो कुरा किन गरिरहेका छन्, युसुफले उसलाई किन गरिरहेका छन् भन्दाखेरि उसको बाबुले त्यो काम चाहिँ उसको बाबुले उसलाई लगाएका थिए। यो कुरा हामी कहाँ देख्छौँ भने 37 अध्यायको 14 पदमा हामी देख्छौँ। 37 अध्यायको 14 पदमा चाहिँ याकुबले के गर्थे भन्दाखेरि दाजुभाइहरू कहाँ छन्, उनीहरूले के गरिरहेका छन्, त्यो खबर मलाई ल्याएर देऊ। हो, 37 अध्यायको 14 पदमा हामी यसरी देख्छौँ नि, अनि उनले तिनलाई भने, जाऊ त, तिम्रो दाजुभाइहरूको अवस्था राम्रै छ कि छैन, भेडा बाख्राहरू ठिक छन् कि छैन हेर र म कहाँ खबर ल्याऊ। यो खबर ल्याउने काम चाहिँ है कसले लगाएको भन्दाखेरि याकुबले लगायो। याकुबले भन्थे, जाऊ गएर हेर दाजुभाइहरूको अवस्था के छ, उनीहरू राम्रै छ कि राम्रो छैनन् कि है, स्वस्थ छन् कि छैनन् कि, राम्रै काम गर्दैछन् कि गरेका छैनन् कि, त्यो खबर ल्याएर मलाई देऊ है। युसुफलाई चाहिँ युसुफ आफै गएर मेरो दाजुले यस्तो गरेको रहेछ, म मेरो बाबुको अगाडि चाहिँ मेरो इमेज एकदम राम्रो हुन्छ, मेरो बाबुले चाहिँ मलाई साह्रै माया गर्छन्, मैले यो पोलहरू सार्दै भने चाहिँ त्यो कारणले उसले गरेकै होइन। तर उसलाई त उसको बाबुले पठाउँथे खबर ल्याउनको निम्ति, र उसले गएर इमान्दारीसँग जे देख्यो त्यो खबर ल्याएर दिन्थ्यो उसले। अर्थात् भन्नुको मतलब उसले सत्य कुरा बोल्थ्यो आएर। अब उसले बाबुले उसलाई सोधे, तैँले दानलाई देखिस् आज भन्दा, देखेँ मैले। दानले के गर्दै थियो भन्दा दानले त कस्तो राम्रो काम गरिरहेको थियो नि भन्दा त ढाँट्यो युसुफले त। अब युसुफले ढाँट्नु सक्दैन है। युसुफले त त्यहाँ के गर्नुपर्छ भन्दाखेरि सत्य बोल्नुपर्छ। नप्तालीले के गर्दै थियो, अबै नप्तालीले त प्रार्थना गरिरहेको थियो नि, यो दिनभरि आज भेडा बाख्रा चर्दाखेरि ऊ प्रार्थना गरेको गरेको थियो भन्नु सक्दैन युसुफले ढाँटेर। उसले त जे देखेको छ त्यहाँ उनीहरूले जे गरिरहेका थिए त्यही ल्याएर बाबुलाई भन्नुपर्छ। बाबुले त खबर लिनु पठाएको छ उसलाई। तर उसको दाजुभाइहरूले है जब उसले त्यस्तो गर्थ्यो उसलाई घृणा गर्थ्यो। ट्रुथ बोल्दाखेरि, सत्य बोल्दाखेरि उसलाई यहाँ दाजुभाइले घृणा गरेको हामी यहाँ देख्छौँ है। उसले जे देख्यो त्यो कुरा उसले आएर बाबुलाई भन्दैछ। अर्थात् उसलाई जे जिम्मा दिएको थियो बाबुले, उसले केही नराम्रो काम गरेको छैन युसुफले। बाबुले दिएको जिम्मा पुरा गरिरहेको छ र उसले जे देख्यो त्यो कुरा सत्यतासँग आएर बाबुलाई सुनाइरहेको छ। त्यो दुईटा कुरा गर्दाखेरि उसको दाजुहरूले के गरे, उसलाई घृणा गरेको छैन। यो कुरालाई याद राखौँ है। प्रिय हो, जब पनि हामी अहिले हाम्रो सेवकाईमा यो दुईटा कुरा गर्छौँ नि प्रिय, हामीलाई प्रेम गर्दैनन् है मान्छेहरूले। यो दुईटा कुरा याद राखौँ। जब हामीलाई दिएको सेवा जब हामी इमान्दारसँग गर्छौँ, परमेश्वरले हाम्रो बाबुले हामीलाई जुन सेवा दिनुभएको छ, जुन रेस्पोन्सिबिलिटी हामीलाई जुन जिम्मा हामीलाई दिनुभएको छ, यदि त्यो जिम्मालाई हामी इमान्दारीसँग निभायौँ भने, जस्तो प्रकारले वचनमा लेखिएको छ त्यस्तो प्रकारले त्यसलाई निभायौँ भने हामी के गर्न सक्दैनौँ, मान्छेलाई प्रसन्न तुल्याउन सक्दैनौँ हामी। उनीहरू हामीसँग प्रसन्न हुँदैनन्, किनभने हामीले के गर्नुपर्छ, परमेश्वरले है हामीलाई दिएको जिम्मामा सत्य बोल्नुपर्छ। हामीले कसैले खराबी गर्दा खराबी भयो भन्नु पर्यो, हामीले नराम्रो काम गर्दा नराम्रो भयो भन्नु पर्यो, हामीले है सही प्रकारको न्याय हामीले गर्नुपर्छ। त्यति बेला मान्छे प्रसन्न हुँदैन। अहिले त संसार त के भइरहेको छ भन्दा नि, We have to be tolerant of each other अरे क्या। हामीले एकअर्कालाई सहनुपर्छ भन्ने कुरालाई चाहिँ कहाँ पुर्याएको छ भने नि, कसैले खराबी गर्दै गर्दा तिमीले खराबी गर्यौ भन्नु पनि त्यो चाहिँ के अरे, we are not being tolerant of them है। अहिले संसारमा त्यस्तो भएको छ है। म सोसियल मिडियामा पनि हेर्छु क्या यो कति कुराहरू नि है, you are doing a sin भनेर हामीले कसैलाई भन्नु पनि त्यो के भएको अरे भन्दा हामीले जज गरिरहेका छौँ उसलाई भनेर मान्छेहरूले त्यसको विरोध गर्छन्। कुन अधिकारले तिमीले भन्न सक्यौ you are doing a sin है? You have to be tolerant of that person. तिमीले सहनुपर्छ उसले जे पनि गरिरहेको छ। संसार त्यतापट्टि गइरहेको छ, संसार मात्र होइन मण्डली पनि त्यतापट्टि गइरहेको छ प्रियहरू। जब हामी परमेश्वरले दिनुभएको सेवा, परमेश्वरले दिनुभएको जिम्मा, परमेश्वरले दिनुभएको कामलाई हामी इमान्दारीसँग निभाउन खोज्छौँ, उहाँले हामीलाई जे भन्नुभएको छ त्यो कुरा हामी भन्न कोसिस गर्छौँ। जब सत्यतासँग सत्य बोल्न खोज्छौँ हामी, त्यति बेला मानिसहरू हामीसँग प्रसन्न हुँदैनन्, त्यति बेला मानिसहरू हामीसँग खुसी हुँदैनन्, तर उनीहरूले हामीलाई के गर्न थाल्छन्? घृणा गर्न थाल्छन्। त्यो घृणा गरेर उनीहरूले के गर्छन्? घृणाको बाण हान्न थाल्छन् है। युसुफलाई उसको दाजुभाइलाई घृणा दोस्रो कारण किन गरे भन्दाखेरि, किनभने उसले उसको दाजुभाइहरूको खबर ल्याएर बाबुलाई दिन्थ्यो, बाबुले लगाएको थियो उसलाई त्यो काम, खबर ल्याउनु भनेर पठाउँथ्यो उसको बाबुले। तर त्यो गर्ने हुँदाखेरि उसको दाजुभाइहरूले उसलाई घृणा गरेको हामी त्यहाँ देख्छौँ। तेस्रो कुरा, उसको दाजुभाइले उसलाई किन घृणा गरे है, त्यहाँ हामीले हेर्दाखेरि उसको सपनाले गर्दाखेरि उसले दर्शन पाए। या युसुफले है, परमेश्वरले युसुफलाई दर्शन दिनुभयो, परमेश्वरले युसुफलाई यस्तो सपनाहरू दिनुभयो। दुईटा दर्शन उसले विशेष गरी देखे। पहिलो दर्शन उसले आएर दाजुहरूलाई उसले भन्छन् 37 अध्यायमा है, 5 पदमा हामी देख्छौँ 37 अध्यायको। अनि युसुफले एउटा सपना देखे अनि तिनले त्यो आफ्ना दाजुभाइहरूलाई बताए, तब तिनीहरूले तिनलाई झन् बढी घृणा गर्न थाले। जब युसुफले सपना देखेर आफ्नो दाजुभाइहरूलाई भने, उसले के गरे? घृणा गर्न थाले। यो सपना कहाँबाट आएको थियो? युसुफले त्यसै निन्द्रामा देखेको सपना होइन। अहिले हामी देख्छौँ सपनामा धेरैपल्ट है, म ड्रिम्सको विषयमा एकपल्ट अध्ययन गर्दै थिएँ धेरैपल्ट है, म फ्री टाइममा के के गरिबस्छु धेरै साल अगाडि, यो सपना कसरी हुँदो रहेछ भनेर मैले त्यसमा रिसर्च गर्न खोजेँ क्या। अन्त अब डेफिनेटिभ एन्सर त पाइनँ मैले, धेरैजना स्कलर्सहरूले धेरैवटा कुरा भनेको देखेँ र एकजनाले चाहिँ के भनेको थियो भन्दा यो सपना चाहिँ हाम्रो सबकन्सियसको एउटा रिजल्ट हो र हामी है एउटा हामी जब होसमा हुँदैनौँ त्यति बेला त्यसको एउटा नतिजा हो र हामीले जे कुराको विषयमा धेरै सोचिरहेका हुन्छौँ त्यही कुरा हामी देख्छौँ भनेर एकजनाले लेखेका रहेछन्। अन्त मलाई त्यो कुरा धेरै सही पनि लाग्यो। जब हामी सुतेको बेला सपना देख्छौँ है, धेरैपल्ट मैले के याद गरेको छु भन्दा मैले जे कुराको विषयमा सोचेको छु सुत्नभन्दा अगाडि त्यही विषयमा सपना मैले देखेको मैले याद गरेको छु है। त्यस्तो प्रकारको सपना देखेको होइन उसले है, उसको मनमा इच्छा मनसाय थिएन मैले मेरो दाजुभाइहरूको दाजुभाइहरूमाथि मैले राज्य गर्नुपर्छ अथवा दाजुभाइहरू मेरो अगाडि झुक्नुपर्छ, मेरो बाबु आमाहरू मेरो सबैजनाहरू मेरो अगाडि झुक्नुपर्छ भनेर उसले कहिले सोचेको पनि हामी बाइबलमा देख्दैनौँ। बिचरा उसको मनमा त्यस्तो थिएन, हम्बल मान्छे हो त, नम्र मान्छे हो है। यो सपना त उसलाई परमेश्वरले दिनुभएको, परमेश्वरले दिनुभएको दर्शन, परमेश्वरले दिनुभएको सपना जब उसले गएर आफ्नो दाजुभाइहरूलाई भने, उनीहरूले के गरे त्यहाँ? उसलाई घृणा, झन् बढी घृणा गर्न थाले भन्ने कुरा देख्छौँ है। परमेश्वरले दिनुभएको सपना है, यहाँ चाहिँ एक प्रकारले है यसलाई हामी कसरी बुझ्न सक्छौँ भन्दा उनीहरूले युसुफलाई मात्र घृणा गरेनन्, तर यो युसुफको सपनालाई घृणा गर्न थाले क्या उनीहरूले। त्यस कारण उनीहरूले मुनि गएर के भन्छन् भने नि, जब युसुफलाई उनीहरूले देख्छन्, हामी 37 अध्यायमा हामी यसरी देख्दा, हामी 37 अध्यायमा हामी देख्छौँ, 37 अध्यायको 19 पदमा हामी यसरी देख्छौँ। 19 पदमा, 18 पददेखि हामी पढ्न गइरहेका छौँ। अनि जब तिनीहरूले तिनलाई टाढामा देखे, अथवा दाजुभाइहरूले युसुफलाई, दाजुहरूले युसुफलाई टाढामा देखे, तब तिनी तिनीहरूको नजिक आउनभन्दा पहिल्यै तिनीहरूले तिनको विरोधमा तिनलाई मार्ने षड्यन्त्र गरे। अनि तिनीहरूले आपसमा भने, हेर त्यो सपनादर्शी आउँदैछ, हेर त्यो सपना देख्ने मान्छे आउँदैछ, यसकारण अब आऊ हामी त्यसलाई मारौँ र कुनै एउटा खाल्डोभित्र फ्याँकिदिउँ, अनि त्यसलाई कुनै दुष्ट पशुले खाएछ भनी भनौँ, अनि हेरौँ त्यसका सपनाहरू के हुने रहेछन्। उनीहरूको घृणा नि युसुफसँग मात्र थिएन त, उनीहरूको घृणा युसुफको सपनासँग थियो। जब उनीहरूले त्यो सपना देखे, उनीहरूले बुझिहाले यो सपना चाहिँ युसुफले साधारण प्रकारले सुतेर देखेको होइन, अथवा उसलाई चाहिँ यो सपना चाहिँ है परमेश्वरले दिनुभएको भनेर उनीहरूले बुझे पनि मनमा, तर त्यो कुरालाई उनीहरूले के गर्न सकेनन् भन्दा नि स्वीकार गर्न सकेनन् क्या। उनीहरूले मतलब साधारण प्रकारले सपना देखेको भन्दा उनीहरूले हाँसेर उडाइदिन्थे नभए है। ए सपना देखे, के के सोचिरहेको हुन्छ, के के सपना देख्छ। सपनामा हामी बहुत कुरा देख्छौँ नि, मरेको पनि देख्छौँ धेरैपल्ट आफै है। मैले त धेरैपल्ट देखेको छु त्यसरी भालुले खेदाएको है, विभिन्न प्रकारको सपनाहरू देखेको छ। हामी त्यो सपनाहरूलाई हामी सिरियसली लिँदैनौँ है। यदि उसको युसुफको सपना सामान्य भएको भए उसको दाजुभाइहरूले एकदमै सिरियसली लिने थिएनन्। उनीहरूले बुझे, जब उसले उसको सपना उनीहरूलाई सुनाए नि, उनीहरूको मनमा चिसो पुगिहाल्यो, तेरेको यो सपना त उसलाई त कहाँबाट आएको? परमेश्वरबाट आएको, परमेश्वरले दिनुभएको सपना हो, बुझ्यो उनीहरूले। त्यसै कारण चाहिँ जब केही कुरा ट्रु हुन्छ नि, त्यसले मात्र के गर्छ, मान्छेलाई साँच्ची नै है एकदमै त्यसले एफेक्ट पार्छ। युसुफको सपना उनीहरूले साँच्ची नै थाहा पाए, यो सपना चाहिँ खेलाइची होइन, यसरी हावामा उडाउने कुरा होइन त। उनीहरूले त्यो सपना साँचो हो भनेर बुझे पनि, परमेश्वरले दिनुभएको भनेर बुझे पनि, त्यसै कारण उनीहरूको घृणा चाहिँ युसुफसँग मात्र थिएन, तर युसुफको सपनासँग पनि थियो। परमेश्वरले दिनुभएको सपना युसुफलाई, त्यो कुरालाई उनीहरूले के गर्न सकेन? स्वीकार गर्न सकेनन्। प्रिय, जब आज परमेश्वरको वचन लिएर हामी जान्छौँ, परमेश्वरले जुन उहाँको वचनमा हामीलाई दिनुभएको प्रकाश भनौँ है, परमेश्वरले आफ्नो वचनबाट हामीलाई दिनुभएको है एकदमै आत्माको ज्योतिमा है, इल्युमिनेसनमा उहाँले जब हामीलाई प्रकाश दिनुहुन्छ र त्यो कुरालाई हामी प्रचार गर्छौँ, सायद यो कुरा तपाईँहरूले पनि अनुभव गर्नुभएको छ है। सबैजनाले त्यो कुरा स्वीकार गर्न सक्दैन, किनभने त्यो कुरा उनीहरूलाई लाग्छ, मनमा घतमा लाग्छ, थाहा हुन्छ उनीहरूलाई यो कुरा सत्य भनिरहेको छ है, यो कुरा साँच्ची नै सत्य कुरा बोलिरहेको छ, मलाई लाग्यो भनेर उनीहरूले के गर्छन्, त्यो कुरालाई स्वीकार उनीहरूले गर्न सक्दैन। परमेश्वरबाटपट्टिको हो, परमेश्वरले दिनुभएको यो कुरा हो, परमेश्वरले दिनुभएको दर्शन हो, परमेश्वरको इच्छा रहेछ भनेर त्यो कुरालाई उनीहरूले एक्सेप्ट गर्न सक्दैनन्। तर उनीहरूले के गर्छन्, त्यो मेसेन्जरलाई, त्यो सन्देशवाहकलाई दिनु त परमेश्वरले भएको हो नि त त्यो दर्शन त। युसुफ त त्यहाँ त खालि के भइरहेका छन्, सन्देशवाहक भइरहेका छन्। उनीहरूले सन्देशवाहकलाई के गर्छन्, घृणा गर्छन् र उनीहरूले षड्यन्त्र गर्छन्, मारौँ हामी उसलाई, अब त्यहाँदेखि हेरौँ उसको सपनाको के हुँदो रहेछ है। सपना त हुनु त परमेश्वरबाट आएको हो, तर उसलाई मारेपछि अब सपनाको के हुँदो रहेछ त्यो हेरौँ त। परमेश्वरले दिनुभएको दर्शनलाई, परमेश्वरले दिनुभएको सन्देशलाई उनीहरूले के गर्न सकेनन्, स्वीकार गर्न सकेनन्। त्यो सपना साँच्चै पुरा पनि भयो, हामीलाई थाहा छ यो कुरा। जब मिश्रमा है उनीहरू गए अन्न लिनको निम्ति, जब 7 वर्षको अनिकाल त्यति बेला आएको थियो, त्यति बेला युसुफको अगाडि उनीहरू झुकेको हामी बाइबलमा पढ्न सक्छौँ। उनीहरूले जब त्यो युसुफले परमेश्वरले दिनुभएको दर्शन उनीहरूलाई सुनाइरहेका थिए, त्यति बेला त्यो कुरा उनीहरूले स्वीकार गर्न सकेन। यसै कारण प्रिय, अहिले पनि जब हामी परमेश्वरले हामीलाई उहाँको वचनबाट, उहाँको आत्माको प्रकाशद्वारा दिनुभएको कुरा जब हामी इमान्दारसँग भन्न थाल्छौँ, जब परमेश्वरको सन्देशवाहक हामी बन्छौँ, त्यति बेला त्यो कुरालाई स्वीकार गर्न सक्दैनन् धेरैले है। स्पर्जियनको मिनिस्ट्री मेट्रोपोलिटन ट्याबरनेकल लन्डनमा स्पर्जियनले धेरै साल सेवा गरे है, करिब 20 वर्ष सायद उसले, 30 वर्ष सायद उसले सेवा गरे त्यहाँ। त्यति बेला हामी के देख्छौँ भन्दाखेरि धेरैजना मानिसहरूले उसको विरोध गरेको पनि हामी देख्छौँ है। स्पर्जियनको मैले बायोग्राफी पढ्दै थिएँ एकपल्ट चार्ल्स स्पर्जियनको, र त्यति बेला के देखेँ भन्दाखेरि स्पर्जियनलाई उनीहरूले एकदम यस्तो कार्टुन्सहरू बनाएर है, उनीहरूले स्पर्जियनले एकदमै प्रिच गरेको कुराहरूलाई उनीहरूले कार्टुन बनाएर एकदम उसको खिल्ली उडाएको पनि मैले देखेँ। किन भन्दाखेरि उसले जुन कुरा प्रचार गरिरहेका थिए त्यो कुरा उनीहरूले स्वीकार गर्न सकेनन् है। हामी यो कुरा पावल र स्टेफनको जीवनमा पनि देख्छौँ। जब स्टेफनले गवाही दिइरहेका थिए सनेद्रिनको अगाडि, त्यति बेला जब उसले बोलिरहेको कुराहरूलाई उनीहरूले सुन्दाखेरि उनीहरूले के गर्न सकेन, सहन सकेनन् उनीहरूले। पावलले पनि जब पछाडि 22 अध्याय प्रेरितमा जब उसले आफ्नो गवाही दिइरहेका थिए, त्यति बेला साँचो कुरा परमेश्वरले भन्न चाहनुभएको कुरा उसले उनीहरूलाई भनिरहेको बेला यहुदीहरूले सहनु सक्दैन, त्यति बेला मारौँ भनेर उनीहरू उठ्छन् त्यति बेला। यसै कारण जब पनि हामी परमेश्वरले दिनुभएको दर्शन, परमेश्वरले दिनुभएको प्रकाश जब हामी इमान्दारीसँग संसारको अगाडि अथवा यसै मण्डलीमा पनि हामी त्यो कुरालाई भन्न खोज्छौँ, त्यति बेला के गर्छन्, त्यो कुरा स्वीकार गर्न सक्दैन सबैले। स्वीकार गर्न नसकेर उनीहरूले के गर्छन्, त्यति उनीहरूले एकदमै घृणा गर्छन्। घृणाको बाणले युसुफलाई हानेको त्यहाँ दाजुभाइहरूले हामी देख्न सक्छौँ। यसै कारण युसुफलाई घृणा गर्ने तीनवटा कारणलाई हामी हेऱ्यौँ है। त्यो घृणाको बाणको भित्र हामीले तीनवटा कारण देख्यौँ। के रहेछ? उसको बाबुले उसलाई प्रेम गरेर जुन रङबिरङ्गी लबेदा बनाइदिए, अथवा प्रेम गरेर परमेश्वरले कुनै वरदान जब दिनुहुन्छ है, त्यसले ईर्ष्या उत्पन्न हुन्छ धेरैपल्ट है, धेरैको मनमा है ईर्ष्या। त्यसमा मैले भने मण्डलीमा पनि त्यो कुरा हामी देख्न सक्छौँ। अर्को कुरा है, जब उसले उनीहरूको खबर बाबुलाई ल्याएर दिन्थे, याकुबलाई ल्याएर दिन्थे, त्यो कुरामा पनि उनीहरू एकदमै रिसाउँथे। र तेस्रो कुरा, जब उसले सपना देखेर उनीहरूलाई भने, त्यो कुरामा उनीहरू रिसाए है। र यही कुराहरू यहाँबाट जुन पाठहरू हामीले सिक्यौँ, साँच्चै नै हाम्रो वरिपरि पनि भइरहेको हामी देख्छौँ, हाम्रो जीवनमा पनि सायद भइरहेको हुनसक्छ। त्यसै कारण अघि मैले भनिहालेँ नि, युसुफ जस्तो जीवन हामीले जिउने हाम्रोमा यदि चाहना, आकाङ्क्षा, इच्छा हामी राख्छौँ भने प्रिय हो, त्यस्तो काँडहरू आउँछ है, त्यस्तो बाणहरू आउँछ है, त्यस्तो काँडहरू धेरै आउँछ। यस कारण हामी त्यो कुरा आउँछ, त्यो आउँदाखेरि निराश हताश हामी नहौँ। हामी 24 पदमा गएर हेर्दा के देख्छौँ भन्दा युसुफको त के भयो, ऊ त एकदमै स्टेबल भएर बस्यो, एकदमै ऊ एकदमै धैर्यवान भएर एकदमै दृढ भएर बसेको हामी 24 पदमा युसुफलाई देख्छौँ है। कस्तो राम्रो प्रकार त्यहाँ लेखेको छ, तर उनको धनु त दृढ रह्यो भनेर 24 पदमा लेखेको छ। कहिले ऊ निराश भएनन्, कहिले हताश भएनन् ऊ। मलाई त किन यस्तो भयो, म त परमेश्वरको मार्गमा हिँड्न चाहिरहने मान्छे, उहाँको मार्गमा हिँडिरहने मान्छे, मलाई त्यस्तो नहुनु नि भनेर उसको मनमा उसको कहिले आएन त्यस्तो गनगनाहट, कम्प्लेन भन्ने कुरा आएन। उसको काँड चाहिँ के रह्यो, उसको आफ्नो धनु चाहिँ के रह्यो, दृढ रह्यो भन्ने कुरा हामी 24 अध्याय 24 पदमा देख्छौँ। पहिलो धनु, पहिलो काँड चाहिँ युसुफलाई एकदमै उनीहरूले घाइते पार्ने त पहिलो काँड चाहिँ के रहेछ, घृणाको काँडहरू। दोस्रो कुरा चाहिँ है, अब दोस्रो र तेस्रो दुईटा अझै काँडहरू छ, सायद हामी यो कुरालाई कम्प्लिट गर्न सक्दैनौँ है। दोस्रो कुरा, दोस्रो काँड चाहिँ है, म छिटो छिटो गर्ने प्रयास गर्नेछु। दोस्रो काँड चाहिँ के छ भन्दाखेरि परीक्षाको काँडहरू। उत्पत्तिको किताब 39 अध्यायमा युसुफ, 37 अध्यायमा युसुफ बेचिन्छ, 38 अध्यायमा एउटा त्यो ग्याप आउँछ, यहुदाको कहानी हामी देख्छौँ। त्यसपछि 39 अध्यायमा युसुफलाई हामी मिश्रमा पाउँछौँ। जब युसुफ मिश्रमा जान्छन्, त्यहाँ हामी के देख्छौँ भन्दाखेरि एउटा सुन्दर कुरा है, हामीले हिजो अस्ति पनि हेर्दै थियौँ, परमेश्वर युसुफसँग हुनुहुन्थ्यो, परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। त्यो सम्पूर्ण अध्यायको सुरुवातमा, 39 अध्यायको सुरुवातमा पनि परमेश्वर युसुफसँग हुनुहुन्थ्यो, 2 पद र 3 पदमा, अन्तमा पनि 21 पद र 23 पदमा परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। अर्थात् त्यो एउटा बाइबल, एउटा बुकको कभर जस्तो नि है, cover front page, cover last पेजमा पनि परमेश्वर युसुफसँग हुनुहुन्थ्यो, परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। भन्नुको मतलब चाहिँ सम्पूर्ण किताबभरि नै भन्न खोजेको नि, त्यो अध्यायको सुरुवातमा, अध्यायको अन्त भनेपछि अध्यायको बिचमा पनि परमेश्वर युसुफसँग हुनुहुन्थ्यो। र परमेश्वर जब युसुफसँग हुनुहुन्थ्यो, त्यहाँ युसुफको के भएको हामी देख्छौँ भन्दा पदोन्नति भएको देख्छौँ है। पोतिपर बडीगार्डको क्याप्टेन है, एकदमै रोयल बडीगार्डको क्याप्टेन है, अमेरिकामा भन्नु भने सिक्रेट सर्भिस है, त्यसै राजालाई एकदमै प्रोटेक्ट गर्ने एकदमै बडीगार्ड हुन्छ। इन्डियामा पनि एकदमै एकदमै बडीगार्डहरू हुन्छ जस्तो रुलरहरूको। त्यसको चिफ क्याप्टेन पोतिपरले के गर्छन्, यसो बजारमा जान्छन्। त्यति बेला दासहरूको व्यापार हुन्थ्यो। इस्माइली मिद्यानीहरूले धेरै दासहरू लिएर आएका थिए त्यो दासहरूको बजारमा। त्यहाँ जाँदाखेरि यसो हेर्छ, 17 वर्षको जवान केटा, बलियो सुन्दर ह्यान्डसम केटा है देख्छ। यसो हेर्दाखेरि अरू दासहरू जस्तो देख्दैन। अरू दासहरू त उनीहरू त त्यति बेला दासहरू चाहिँ कस्तो प्रकारको हुन्थ्यो भन्दाखेरि युद्धहरूमा हार्दाखेरि है, त्यति बेला त्यस्तो त्यो हारेको मान्छेलाई ल्याएर बिक्री गरिन्थ्यो, अथवा कुनै एउटा एकदमै अनडेभलप्ड जग्गामा है, त्यो जग्गाको मान्छेहरूलाई कैदी बनाएर त्यसरी दास बनाएर बेच्थ्यो। यसो युसुफलाई हेर्छन् उसले, यो त राम्रो परिवारमा हुर्केको मान्छे हो है, एकदम उसको त्यो अनुहारबाट पनि देख्छौँ क्या, त्यसरी त्यो ज्योति उसको अनुहारमा देखे क्या उसले, त्यो मान्छे त अरू दास जस्तो छैन, हेर्दा पनि एकदमै गोराखिलो मान्छे, 17 वर्षको जवान, बलियो, एकदमै सुन्दर पनि थियो होला है, म त्यसरी कल्पना गर्छु है। उसलाई यो पोतिपरले लान्छन्। पोतिपरले लगेपछि घरमा गएर यसो हेर्छ, युसुफले के गर्दो रहेछ भन्दा त गनगन गर्दैन त। अरू दासहरू त यसो एकछिन मालिकले हेरेको छैन भने चुप लागेर बसिहाल्ने, काम नगर्ने। युसुफ त सबै काम गर्ने, गनगन एउटा गर्दैन, सबै काम इमान्दारीसँग गर्छ। मालिकले देखिहाल्यो यो मान्छे त साह्रै इमान्दार रहेछ। उसलाई के गर्यो, बिस्तारै उसको पदोन्नति हुँदै गयो। दासबाट सुरु भएको त लास्टमा त घरानाको इन्चार्ज भएको छ त्यहाँ त है। त्यसरी है साँच्चै हाम्रो जीवनमा पनि, यो व्यवहारिक जीवनमा पनि सिक्ने एउटा राम्रो पाठ छ है यहाँ चाहिँ है। यदि हामी एकदमै एउटा अन्य जाति युसुफ पोतिपरको घरमा काम गरिरहेका छन्, अन्य जातिको अविश्वासीको घरमा काम गरिरहेका छन्, तर उसको काममा के देख्छौँ त्यहाँ? इमान्दारी है। उसले एकदमै गनगन साथ गर्दैनन्, उसले काम सबै काम इमान्दारीसँग गर्दा पोतिफरले पनि थाहा पाइहाल्छ। क्यारेक्टर मान्छेको थाहा पाउनु समय लाग्दैन बेसी। थाहा पाएर उसलाई के गर्छ? एकदमै हाउस होल्डको इन्चार्ज बनाइदिन्छ, सारा घरानाको एकदमै है। त्यति बेला इन्चार्ज उसलाई सुम्पिन्छ, ल तिमीले गर्नु सबै कुरा, खर्च कति हुन्छ, के किन्नुपर्छ, घरमा के सामान किन्नुपर्छ, के गर्नुपर्छ, कता के बनाउनुपर्छ, सबै तिमीले जिम्मा लिनु है। कति पैसा लाग्छ मलाई भन्नु, ल्याएर दिउँला, तिमीले गर्नु, सबै सबै जिम्मा उसलाई सुम्पिन्छ है। त्यहाँदेखि मालिक त एकदमै राजाको फिरोनको बडीगार्ड, त्यहाँ अफिसमा बिजी हुने त्यो पोतिफरको स्वास्नीले के गर्न थाल्छ? उसलाई त्यहाँदेखि त्यहाँ परीक्षा गर्न थाल्छ, त्यो व्यभिचारको निम्ति परीक्षा गर्न थाल्छ है। त्यो एकपल्ट होइन, अघि मैले भने नि त्यो काँड एकपल्ट आउँदैन है। त्यो युसुफलाई काँड एकपल्ट आएन, कतिपल्ट आयो? धेरैपल्ट आयो। एकपल्ट मात्र आएन, एकपल्ट मात्र होइन, धेरैपल्ट है। एकदमै आज पनि उसलाई परीक्षा गर्यो, आज पनि उम्क्यो, भोलि पनि परीक्षा गर्यो, भोलि पनि उम्क्यो, पर्सि पनि परीक्षा गर्यो, पर्सि पनि उम्क्यो है। व्यभिचारको निम्ति पोतिफरको स्वास्नीले उसलाई परीक्षा गर्थ्यो। यसो युसुफले कहिले पनि सोचेनन्, मालिकले मलाई भरोसा गरिरहेको छ, मैले यो व्यभिचार गरेँ भने पनि मालिकले थाहा पाउँदैनन्, कहिले सोचेन उसले त्यो कुरा है। सबै कुरामा त मालिकले मलाई भरोसा गर्छ, कसैले पोल्लै लगाइदियो भने पनि मालिकले विश्वास गर्दैन भनेर युसुफले कहिले सोचेन। मालिकले मलाई यति साह्रो भरोसा गर्छ, म उसको भरोसा मैले पाएको छु, मैले जे गर्दा पनि हुन्छ, कहिले सोचेन है। अघि मैले भने नि युसुफको जरा के थियो? एकदमै त्यो कसैले नदेख्दाखेरि पनि उसको जरा चाहिँ के थियो? त्यो पानीले सिँचिरहेको थियो जहिले पनि। एकदमै दह्रो प्रकारले परमेश्वरको सिद्धान्तमा जरा गाडिएको व्यक्ति थियो। अरूले देख्दा मात्र भक्तिको जीवन होइन, तर आफ्नो पर्सनल कसैले नदेख्दा व्यवहारिक आफ्नो आफ्नो व्यक्तिगत व्यवहारिक जीवनमा पनि एकदमै भक्ति गर्ने मान्छे। कहिले पनि ऊ है, हिब्रू किताबमा पाउँछ मोसाको विषयमा है, एक क्षणको विलासको निम्ति है उसले है मोसाले चाहिँ के गरे अरे, एक क्षणको विलासलाई उसले त्यागे भनेर हिब्रू किताबमा लेखेको छ नि। The pleasures of a सिजनलाई उसले फर्सेक गर्यो भने त्यो कुरालाई पढौँ त है। मलाई त्यो कुरा ठिक्कै यहाँ मिलेको जस्तो लाग्यो है। हिब्रू किताब 11 अध्याय, हिब्रू किताब 11 अध्यायमा आउँला। हिब्रू किताब 11 अध्यायमा हामी यहाँ यसरी देख्छौँ, 25 पदमा यसरी देख्छौँ ल। 24 पद र 25 पद हामी पढौँ। विश्वासद्वारा मोसाले उमेरदार भएपछि फेराओको छोरीका पुत्र कहलाइन इन्कार गरे। थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरको जनहरूसँग दुःख भोग्नु नै तिनले रोजे। यो कुरा युसुफको जीवनमा देख्छौँ है, यो कुरा ठिक्क मिलेको लाग्छ मलाई युसुफको जीवनमा नि। थोरै समयसम्म पापको मोजमजा भोग्नुभन्दा बरु परमेश्वरका जनहरूसँग कसले? मोसाले दुःख भोग्न रोजे। त्यो कुरा युसुफको जीवनमा पनि हामी देख्छौँ है। सबै कुरा उसको हातमा छ, सम्पूर्ण घरानाको अधिकार यो पोतिफरले उसलाई सुम्पेको छ। अब पोतिफरको स्वास्नीले पनि उसलाई एकदमै व्यभिचारको निम्ति परीक्षा गरिरहेको छ है। दिन प्रतिदिन जवान केटा, 17 वर्षको, 17-18 वर्षको ह्यान्डसम मान्छे, एकदम बलियो है, राम्रो प्रकारले एकदमै राम्रो चाइल्डहुड पाएको उसले है, उसको धनी घरानामा हुर्केको भनौँ न, याकुबको घरानामा कस्तो राम्रो हेल्दी थियो होला नि मान्छे पनि है। अन्त उसको पोतिफरको स्वास्नीले एकदमै उसलाई व्यभिचारको निम्ति प्रत्येक दिन परीक्षा गर्दा पनि युसुफले कहिले पनि एक क्षणको है पापको मोज मजामा उनी कहिले गिरेनन् है। त्यो काँड आज आयो, भोलि आयो, पर्सि आयो, तर युसुफ एकदमै दृढ भएर बसे है। यो कुरा हामी देख्छौँ। साँच्ची नै हो प्रिय, संसारले पनि एक क्षणको मोज मजा हेर्दाखेरि सुन्दर देखिन्छ, हेर्दाखेरि चम्किलो देखिन्छ। त्यो परीक्षामा हामी गिरेनौँ भने, त्यो परीक्षामा एकदमै हामी सबमिट गरेनौँ, सकम गरेनौँ भने सायद हानि हुन्छ होला जस्तो पनि लाग्छ धेरैपल्ट है। एकजना मित्रले है मसँग कुरा गरेको मलाई अझै याद आउँछ है। त्यो एकदम यस्तो कन्स्ट्रक्सन डिपार्टमेन्टहरूमा काम गर्दाखेरि कतिवटा अप्रुभलहरू गर्नुपर्ने काममा है उसले कुरा गर्थ्यो। हामीले त कतिवटा कुरामा त यसरी अप्रुभल गरेको निम्ति नथापी त हुँदै हुँदैन अब त्यो अप्रुभल हामीले थापेनौँ भने त हाम्रो अप्रुभल गर्नै आउँदैन, अरू अरूकोमा जान्छ है, हामी त्यसरी त घाटा पर्छ भनेर एकजना मेरो साथीले भनेको मलाई कुरा याद आउँछ क्या है। त्यो परीक्षामा सकम नगर्दाखेरि, त्यो परीक्षामा नझर्दाखेरि नि धेरैपल्ट हानि पो हुन्छ क्या हो भन्ने जस्तो पनि लाग्छ पो त है। त्यस्तो प्रकारको सुन्दर चम्किलो परीक्षा ल्याइदिन्छ संसारले है। एकदम त्यो परीक्षा हेर्दाखेरि नै एकदम चम्किलो, नराम्रो परीक्षा हो भने त नि कोही मान्छे पनि त्यो परीक्षामा झर्दैन, हेर्दा घिनै लाग्दो परीक्षा छ भने परीक्षा जहिले पनि एकदमै चम्किलो भएर आउँछ है। आदम र हावालाई पनि एकदमै सर्पले जब परीक्षा गर्यो, नराम्रो गनाउने फल ल्याएको छैन त्यहाँ है। एकदमै हेर्दाखेरि हेर्दै खाँदा फ्याँकु फ्याँकु खाले त्यस्तो फल ल्याउँदैन। तर त्यहाँ एकदमै के भइरहेको छ भन्दाखेरि राम्रो हेर्दाखेरि आँखाले हेर्दा पनि राम्रो देख्ने है, खाँदाखेरि पनि राम्रो लाग्छ, दिमाग पनि राम्रो बनाउने, त्यस्तो पो ल्यायो। त्यसरी परीक्षा यहाँ फिर पोतिफरको स्वास्नीले पनि है एकदमै त्यहाँ उसको हातमा सबै कुरा थियो। अब खालि एउटै कुरा मात्रै रहेको थियो। उसले भन्छ नि, मेरो मालिकले सबै कुरा मेरो हातमा सुम्पिनु भएको छ सिवाय तपाईँ, है, सबै कुरा मेरो हातमा आइसकेको छ, अब यो कुरा पनि म हात पार्न सक्छु भनेर उसले कहिले सोचेन। अथवा मेरो मालिकभन्दा माथि म हुन्छु, अब यो मैले हात पारेँ भने के भयो, मालिकले सबै कुरा त सुम्पिहाल्यो मलाई, अब मालिकको स्वास्नी मात्रै रहेको छ, त्यो स्वास्नी पनि अब है मैले उसँग व्यभिचार गरेँ भने ऊ पनि मेरो हुन्छ, अब मालिकसँगै बराबर म भइहाल्छु। त्यस्तो सबै कुरा उसको मनमा कहिले पनि आएन। उसले के सोचे भन्दा एउटा कुरा सोचे, यदि म यो परीक्षामा गिरेँ भने म के के गुमाउने छु, सबै कुरा गुमाउने थियो उसले। यो कुरा याद राखौँ है। Whenever we are tempted, let us not remember the losses that we might face if we resist, but let us remember the losses we will face if we fall. यो कुरा याद राखौँ है। धेरैपल्ट परीक्षामा गिर्नेहरूले के सोचेका हुँदैनन् भन्दा यसको नतिजा के हुन्छ त्यो सोच्दैन उनीहरूले। उनीहरूले खालि के सोच्छ भन्दाखेरि यो परीक्षाको स्वाद कस्तो छ त्यो कुरा मात्रै सोचिरहेका हुन्छन् है। यो परीक्षाको स्वाद कति स्वादिलो होला, संसारले सुन्दर एकदमै बनाएर चिटिक्क बनाएर है हाम्रो अगाडि त्यो टेम्पटेसनलाई, परीक्षालाई प्रेजेन्ट गर्दाखेरि है, हेर्दाखेरि चाख लाग्दो, हेर्दाखेरि स्वादिलो। त युसुफले के सोचे भन्दाखेरि यो परीक्षा कति मिठो होला भनेर सोचेन, तर यसको नतिजा कति तितो होला त्यो कुरा सोचे उसले। त्यसै कारण यो कुरा याद राखौँ प्रिय, हाम्रो हिँडाइमा, हाम्रो जीवनमा काँडहरू आउँछ, घृणाको काँडहरू त आउँछै आउँछ, परीक्षाको काँडहरू पनि आउँछ। एकपल्ट मात्र आउँदैन, दुईपल्ट मात्र आउँदैन है, प्रत्येक दिन आउँछ, हरेकपल्ट आउँछ र डरलाग्दो डरलाग्दो आउँछ। सानो सानो काँड होइन, डरलाग्दो काँडहरू आउँछ है। सबै हाम्रो वरिपरि है त्यो परीक्षामा गिरेको हामी देख्छौँ, त्यो परीक्षामा गिरेर फाइदा उठाइरहेको पनि हामी देख्छौँ हाम्रो वरिपरिकाहरूले है। भजनकारले के भन्छ भन्दाखेरि दुष्टहरूले के गरेका देखे है, उनीहरूले उन्नति गरेका देखेँ मैले। दुष्टहरूले के गरेका देखेँ, उनीहरूले एकदमै अगाडि बढेका देखेँ। उसले भन्छ मैले त यस्तो पनि सोचेँ, मैले व्यर्थैमा पो हात पो धोएछु कि है, मैले त हात धुनु नहुने थियो कि, मेरो हात पो मैला बनाउनु पर्ने थियो कि, मैले त व्यर्थैमा हात धोएछु भनेर हाम्रोमा सोचाइ पनि आउन सक्छ है। याद राखौँ यो कुरा, परीक्षा त्यस्तो हुन्छ है। परीक्षा एकदमै घिनलाग्दो हुँदैन, हेर्दाखेरि उन्नति गर्ला गर्ला जस्तो हुन्छ। युसुफको जीवनमा पनि त्यो घरमा उसको मालिक मात्र ऊभन्दा माथि थियो, अरू सबैभन्दा माथि ऊ थियो। याद राखौँ यो कुरा। मालिक, उसले भन्छ मालिकले मलाई सबै कुरा दिइसक्नु भएको छ, खालि तपाईँ मात्र मालिकको हुनुहुन्छ। यदि उसले त्यो परीक्षामा गिरेको भए उसले आफैलाई के गर्न खोजिरहेको हुन्थ्यो? एकदमै मालिकभन्दा माथि लाउने खोजिरहेको हुन्थ्यो। परीक्षा त्यस्तो प्रकारको आउँछ, हामीलाई बेनिफिट होला होला जस्तो लाग्छ त्यो परीक्षाले गर्दाखेरि है। तर युसुफले के सोचे, मै यो परीक्षामा गिरेँ भने म के गुमाउने छु है। हामीले यसै कारण यो कुरा याद राखौँ, यो परीक्षा कस्तो प्रकारको मिठो हुन्छ, यो परीक्षाबाट फाइदा मलाई के हुन्छ होइन, तर प्रिय यो परीक्षाको नतिजा के हुन्छ, यसमा म गिरेँ भने के हुन्छ भनेर हामीले यो कुरा सोचौँ। हाम्रो वरिपरिका मान्छेहरू उन्नति गरिरहेका होलान्, हाम्रो वरिपरिका मान्छेहरूले उनीहरूले एकदमै प्रगति गरिरहेको हामी देख्न सक्छौँ। तर हामीले याद राखौँ यो कुरा है, भजनकारले जसरी 73 अध्यायमा आसाफले के भन्छन् भन्दाखेरि वरिपरिको मान्छेहरूको उन्नति प्रगति देखेर कहिले पनि मैले पनि हात मैला बनाउनु पर्छ भनेर हामी नसोचौँ है। 13 पद 14 पदमा भन्छ नि है, मैले बेकारमा मेरो हात धोएछु, मैले निर्दोषतामा मैले बेकारमा हात धोएछु। लास्टमा गएर उसले भन्छ, जब म परमप्रभुको निवास स्थानमा आएँ, until I came to the sanctuary of the God, त्यति बेला मैले बुझेँ उनीहरूको अन्त कस्तो हुँदो रहेछ। यो कुरा याद राख्नु प्रिय, परीक्षा चम्किलो भएर आउँछ, सुनौलो जस्तो देखा पर्छ, मिठो देखा पर्छ, तर त्यसको अन्त तितो हुन्छ। युसुफलाई यो कुरा याद थियो। त्यसै कारण परीक्षाको काँडहरू प्रति आउँदाखेरि पनि उसले के गरे? उसले एकदमै त्यो काँडले उसलाई मार्न सकेन। त्यो काँडले उसलाई है एकदमै ऊ घाइते भयो, त्यहाँ उसलाई धेरै कष्ट भयो, तर एकदमै त्यहाँबाट पनि ऊ जयवन्त भएको हामी देख्छौँ। अन्तिम एउटा काँडलाई हेरेर आज हामी बन्द गर्छौँ। हाम्रो समय, मेरो 1 घन्टाको समय बित्यो। लास्टमा चाहिँ कस्तो प्रकारको काँड आयो भन्दाखेरि चाहिँ है, फल्स ब्लेम अथवा झुठो आरोप। यो झुठो आरोपको काँड है युसुफलाई मात्र आएन, बाइबलमा हामी हेर्दै जाँदाखेरि धेरैजनालाई झुठो आरोपको काँडहरू आएको छ है। यसलाई अब म धेरै समय लिँदिनँ। जब फिरोन एक दिन कोही घरमा नहुँदाखेरि है, पोतिफरको स्वास्नीले युसुफलाई पक्रिन्छन्। एकदमै पक्रेर अब मसँग व्यभिचार गर, मसँग सुत भनेर त्यति बेला उसलाई पक्रिँदा युसुफले के गर्छ? आफ्नो लुगा पनि एकदमै छोडेर एकदमै जिउ लुगा च्यातिन्छ उसको, र ऊ त्यसरी भाग्छ ऊ त्यहाँबाट। अन्त त्यो पोतिफरको स्वास्नीले त एकदमै उसलाई त्यो रिस उठ्छ, मैले यति समयदेखि उसलाई परीक्षा गरिरहेको छु, ऊ त आउँदै आउँदैन, मान्दै मान्दैन। त उसले के गर्छ? एउटा आरोप लगाउँछ, ऊ आयो मलाई उसले एकदमै जोर जबरजस्ती गर्यो, जब म कराएँ त्यति बेला आफ्नो लुगा छोडेर भाग्यो भनेर उसले एउटा दोष लगाउँदाखेरि है युसुफ कहाँ पर्छ? युसुफ एकदमै त्यति बेला एउटा त्यो जेल खानामा गएको देख्छौँ। यहाँ पनि म है अध्ययन गर्दै जाँदा हामी देख्नेछौँ भविष्यमा है परमप्रभु यीशुसँग कसरी थिए भन्ने कुरा है। यसलाई हामी भोलि हेर्नेछौँ, पर्सि हेर्नेछौँ यो कुरालाई। तर यहाँ एउटा कुरा चाहिँ है हामी के देख्छौँ भन्दाखेरि युसुफ जेलमा गए, त्यहाँ पनि उसले कम्प्लेन गर्दैन है, म त इनोसेन्ट हो, मैले त केही गरेको छुइनँ है, मैले त एकदमै म त धार्मिकताको मार्गमा हिँड्न खोज्ने मान्छे, म त पवित्रता को जीवन कायम गर्न खोज्ने मान्छे, त्यस्तो गर्दाखेरि पनि के भए, म त जेलमा पो पुगेँ है। आसाफले जस्तो उसले है कहिल्यै सोचेन, बेकारमा मैले मेरो हात धोएछु नि हो, बरु है त्यो पोतिफरको स्वास्नीले व्यभिचार गर्नुभन्दा मैले व्यभिचार गरेको भए हुने रहेछ, बरु म जेलमा त पर्ने थिइनँ। कहिले सोचेनन् उसले त्यो कुरा है। उसमा झुटो आरोप पर्यो त झुटो आरोप पर्दाखेरि पनि है उसले त्यहाँ गनगन गरेनन्, उसले परमेश्वरलाई प्रश्न गरेनन्। किन? किनभने उसको जरा पानीले सिँचिरहेको थियो जहिले पनि, जस्तो अवस्थामा पनि। अघि हामीले यर्मिया किताब 17 अध्यायमा पढ्यौँ नि, घाममा पनि ओइलाउँदैन है, एकदमै घाम, कडा घाम लाग्दा पनि ओइलाउँदैन। जरा नगाडिएको भए के हुन्थ्यो? मत्तीको किताब 13 अध्यायमा हामीलाई थाहा छ नि है, ढुङ्गाले गर्दाखेरि के भयो? घाम एकदमै जरा परेको थिएन, जराभित्र माटोमा लागेको छैन, अलिकति घाम लाग्दाखेरि के हुन्छ? ओइलाइहाल्यो। तर युसुफको त जरा यति साह्रो गाडिएको थियो र पानीको एकदमै कहिले पनि नसुक्ने पानी है। एलिया एउटा केरित नदीको केरित नालामा गएका छन्, त्यो नाला चाहिँ के भएको छ? सुकेको छ है। संसारका नालाहरू सुक्छन्, तर परमेश्वरमा, परमप्रभुमा भरोसा गर्ने है, परमप्रभु चाहिँ कस्तो नाला हुनुहुन्छ? कहिले नसुक्ने। कस्तो पानीको मुहान हुनुहुन्छ? कहिले नसुक्ने है। युसुफ जस्तो अवस्थामा हुँदाखेरि पनि, जेलमा हुँदाखेरि पनि उसको जरामा त्यो पानी आइरहेको थियो। त्यो पानी आइरहेकोले गर्दाखेरि उसको मनमा गनगन आएन कहिले पनि। उसको मनमा परमेश्वर, तपाईँले यस्तो किन गर्नुभयो? म त तपाईँको मार्गमा हिँड्न खोजिरहेको छु त, बरु त्यहाँ पाप गरेको भए म ढुक्कमा बस्ने थिएँ, अहिले पनि पोतिफरको घरानाको इन्चार्जै भएर बस्ने थिएँ। परमेश्वरको योजना ठुलो थियो प्रिय। पोतिफरको घरानाको इन्चार्ज बनाउने थिएन परमेश्वरको योजना। परमेश्वरको योजना त सारा मिश्रको प्राइम मिनिस्टर बनाउने थियो। र परमेश्वरले के गर्नुभयो? सारा मिश्रको प्राइम मिनिस्टर बनाउनुभन्दा अगाडि पोतिफरको घराना टुप्पामा पुगेको मान्छेलाई तल झार्नुभयो है। The person who was lifted up as the chief of Potiphar's household, ऊ के भयो? मुनि झऱ्यो, जेलमा पुग्यो। त्यहाँबाट परमेश्वरले फेरि खडा गर्नुभयो, मिश्रको प्रधानमन्त्री बनाउनु है। त्यस कारण यो कुरा याद राखौँ, युसुफले यदि त्यहाँ व्यभिचार गरेको भए है, कुनै न कुनै समय है, गिन्ती किताब 32 अध्यायको 23 पद ले भन्छ, "Be sure your sin will find you", तिम्रो पाप फेला पर्नेछ। कुनै न कुनै दिन उसको पाप फेला पर्ने थियो।
र उसको जीवनमा सबैभन्दा हाइएस्ट पोजिसन के हुने थियो? पोतिफरको घरको इन्चार्ज, बस। त्योभन्दा माथि उसको पदोन्नति कहिले हुने थिएन। तर उसले त्यो परीक्षाको काँडले है, परीक्षाको काँडलाई उसले के गर्यो? रेजिस्ट गर्यो। परीक्षाको काँडलाई उसले के गर्यो? त्यसको सामना गर्यो। र ऊ के भयो है? त्यहाँ एकछिन हानि सहनु परेको जस्तो देखा पर्यो उसले, जेलमा जानु पर्यो है। निर्दोषतामा हात नधोएको भए सायद म उन्नति गर्ने थिएँ भनेर उसको मनमा कुरा आएन कहिले पनि। किन? किनभने परमेश्वरको योजना के थियो? पोतिफरको घरको इन्चार्ज बनाउनु थिएन, पोतिफरको घरको घरानाको चिफ बनाउनु थिएन। परमेश्वरको योजना मिश्रको प्राइम मिनिस्टर बनाउनु थियो। यसै कारण याद राखौँ प्रिय, धेरैपल्ट अनफाउन्डेड एक्युजेसन्सहरू आउँछ। या दाउदलाई पनि आएको थियो। दाउदले कहिले पनि देशद्रोह गरेनन्, राजद्रोह गरेनन्, कहिले पनि ट्रेटर भएनन् ऊ कहिले पनि। तर साउलले जहिले पनि उसलाई दोष लगाउँथ्यो राजद्रोह गरेको है, मार्नु खोज्यो उसलाई। अर्को कुरा उदाहरण हामी देख्छौँ पहिलो राजा किताब 18 अध्यायमा हुनुपर्छ है, पहिलो राजा किताब 21 अध्यायमा है, आहाबले एकदमै नाबोतको त्यो दाखबारीलाई देख्दाखेरि, भाइन्यार्ड देख्दाखेरि है, त्यहाँ उसलाई कसरी हटाउनु भन्दाखेरि इजिबेलले एउटा योजना रच्छन् र एकदमै झुटो आरोप लगाएर त्यहाँ उसलाई मारिएको हामी देख्छौँ। बाइबलमा यस्तो धेरै उदाहरण देख्छौँ झुटो आरोप लगाएको है। प्रभुलाई पनि सनेद्रिनले जब राति उनीहरूले अब फैसला सुनाउने, उनीहरूको यहुदीहरूको 70 जनाको एउटा समूह हुन्छ सनेद्रिन, उनीहरूले न्याय गर्दाखेरि त्यहाँ गवाईहरू आउँछन्, यस्तो भनेको सुन्यो, उस्तो भनेको सुन्यो, उनीहरूकै बिचमा एग्रिमेन्ट हुँदैन त्यहाँ। यस्तो आरोप लगाउनेहरू धेरै हुन्छ प्रिय, तपाईँ र मलाई पनि झुटो आरोप लगाउनेहरू धेरै हुन्छ। तर त्यस्तो हुँदाखेरि, त्यस्तो आरोप लाग्दाखेरि युसुफ के भयो? उसको जीवनमा एउटा है डाउनवर्ड कर्भ भनौँ न, तल गएको जस्तो भयो। राम्रो स्थानमा थियो, राम्रो पदमा थियो, त्यहाँबाट ऊ झर्यो। हामीलाई पनि धेरैपल्ट आरोप आउन सक्छ। धेरैजनाले त्यस्तो कुरा है हामीलाई त्यस्तो प्रकारले आरोप लगाएर, षड्यन्त्र गरेर, धेरै योजना गरेर उनीहरू सँगसँगै उनीहरूको दर्जामा हामी नहिँडेकोले गर्दाखेरि, उनीहरूको एकदमै मार्गमा नहिँडेकोले गर्दाखेरि हामी जहाँ छौँ त्यहाँबाट झार्न खोज्छन् धेरैजनाले, झर्छौँ पनि हामी। त्यति बेला निराश नहौँ, किनकि परमेश्वरको योजना कहाँ हुन्छ? त्यो जुन पदमा हामी थियौँ जहाँबाट झऱ्यो नि, त्यो परमेश्वरको योजना हुँदैन, त्योभन्दा धेरै माथि हुन्छ परमेश्वरको योजना है। हामी कहिले पनि नसोचौँ मैले त यस्तो नगरेको भए त म त्यही हुन्थेँ नि। त्यहाँबाट परमेश्वरले झार्नु भएको छ भने नि त्योभन्दा माथि उठाउनुहुन्छ परमेश्वरले है। यो कुरा यहाँ यो कुरा सिकौँ। त्यस कारण यो तिनवटा काँडलाई आज हामी याद राखौँ, युसुफको जीवनमा भएको घृणाको काँडहरू, जुन काँडहरू उसको दाजुभाइहरूले हाने। पावलको जीवनमा पनि यो कुरा देख्छ। पावलले जब उसको जीवनमा जोखिमहरूको कुरा गर्छ नि, पेरिल्सहरूको कुरा गर्दाखेरि, जोखिमहरूको कुरा गर्दा उसले भन्छ है, एकदमै झुटा दाजुभाइहरूको जोखिममा, दोस्रो कोरिन्थी 11 अध्यायको 26 पदमा उसले कुरा गर्छ। पावलले पनि त्यो अनुभव गर्नु पर्यो। हामीले नै अनुभव गर्छौँ। हाम्रै दाजुभाइहरू, जसलाई हामी दाजुभाइहरू भन्छौँ, मण्डलीमा जुन जसलाई दाजुभाइहरू भन्छौँ, उनीहरूले हामीलाई घृणा गरेर, आरिस गरेर, ईर्ष्या गरेर, हाम्रो पिताले हामीलाई प्रेम गरेर दिनुभएको वरदानहरूमाथि ईर्ष्या गरेर, आरिस गरेर घृणाको बाणहरू हामीपट्टि हान्छन्। परीक्षाको बाणहरू पनि आउँछ प्रिय, एकपल्ट, दुईपल्ट, तिनपल्ट होइन। हेर्दाखेरि सुन्दर देख्ने, हेर्दाखेरि चम्किलो देख्ने, सुनौलो देख्ने, स्वादिलो देख्ने परीक्षाको बाणहरू आउँछ है। तेस्रो कुरा है, आरोपहरूको बाणहरू, झुठो आरोप, त्यो पनि सही आरोप पनि होइन। त्यसले गर्दाखेरि उनी झर्नु पर्यो। जुन अवस्थामा थियो त्यसबाट उसको एकदमै डिमोसन भयो। त्यो डिमोसन किन भयो? परमेश्वरले यसलाई प्रमोट गर्न चाहनु भएको थियो। त्यो प्रमोसन चाहिँ एकदमै ठुलो प्रमोसन थियो। उसको चाहिँ लिटल डिमोसन भयो तर ग्रेट प्रमोसन भयो। त्यस कारण प्रिय, जब हाम्रो लिटल डिमोसन हुन्छ, निराश नहौँ है। युसुफको जीवनबाट यो कुरा सिकौँ। यो एउटा कुरा सधैँ याद राखौँ, the Lord was with Joseph. यदि प्रिय हामीले उद्धार पाएका छौँ भने, हामीले विश्वास गरेका छौँ भने, यो कुरा हामी याद राखौँ, परमेश्वर हामीसँग हुनुहुन्छ। Lord is always with us. त्यसै कारण जे पनि होस्, परिस्थिति जे पनि होस् है, परिस्थितिलाई हामी नहेरौँ। म एउटा कुरा, एउटा इङ्ग्लिसमा एउटा कोट छ, "Happiness depends on happenings, but joy is eternal." अथवा एउटा खुसी भन्ने जुन कुरा छ, त्यो खुसी चाहिँ केमा हुन्छ अरे भन्दाखेरि है, एकदमै परिस्थितिहरूमा आधारित हुन्छ।
जब हामी खुसी हुन्छौँ, हाँस्छौँ, त्यो खुसी चाहिँ परिस्थितिहरूमा आधारित हुन्छ, तर आनन्द चाहिँ अनन्त हुन्छ। जब परमेश्वर हामीसँग हुनुहुन्छ नि, हामी जस्तो अवस्थामा पनि आनन्द गर्न सक्छौँ। पावल र सिलास फिलिपीको जेलमा पनि उनीहरू आनन्द गरेर रमाएर गीत गाइरहेका थिए। पावलले चिठी लेख्दाखेरि फिलिपीको मण्डलीलाई पछाडि भन्छन्, "I can do all things है through Christ who strengthens me." ख्रीष्ट जसले मलाई सामर्थ दिनुहुन्छ है, उहाँमा म सबै कुरा गर्न सक्छु है। यसै कारण जब है युसुफ जस्तो हामीलाई काँड हानिन्छ, आज चाहिँ यो कुरा सिकौँ। धेरै जग्गाबाट आउँछ काँड, हामीले नसोचेको ठाउँबाट आउँछ। किनभने काँड भनेको नै कस्तो कुरा रहेछ, जुन कुरा जहाँ जहाँ हामी देख्दैनौँ, तरवार त हानेको देख्छौँ, भाला हानेको पनि देख्छौँ, काँड त कहाँबाट आयो आयो, हामीले सोचेका पनि हुँदैनौँ, देखेका पनि हुँदैनौँ, ज्ञान पनि हुँदैन हामीमा, त्यहाँबाट आइपुग्छ काँड चाहिँ। कस्तो कस्तोबाट आउने रहेछ, दाजुभाइहरूबाट पनि आउँछ, जुन ठाउँमा हामी काम गरिरहेको हुन्छ त्यहाँबाट आउँछ है, राम्रै काम गर्दा पनि आउँछ, इमान्दारसँग काम गर्दा आउँछ, झन् बेसी आउँछ। तर एउटा कुरा याद राखौँ है, युसुफको चाहिँ जरा कहिले पनि नसुक्ने पानीको मुहानले के गरेको थियो? सिँचेको थियो। प्रिय, परमेश्वरसँगको हाम्रो सम्बन्ध कति घनिष्ठ छ। यदि हाम्रो जरालाई है त्यो जिउँदो पानीको मुहानले सधैँ सिँचिरहेको छ भने हामी पनि युसुफ चाहिँ के हुन्छौँ? एकदमै एकदम अगाडि बढ्दै जान सक्छौँ। त्यो धेरै काँडहरूले हामीलाई घाइते बनाए तापनि एकदमै हाम्रो हातको धनु चाहिँ, हाम्रो हातको एकदमै धनु चाहिँ के हुँदैन, कहिले पनि हलिँदैन, दृढ भएर रहन्छ है। त्यो कुरालाई हामी अगाडि हेर्दै जानेछौँ है। प्रभुले आज हामीले जति कुरा सुन्यौँ त्यो कुराबाट है सिक्न हामीलाई सहायता गरेका हुन्, यो वचनमा आशिष दिएका हुन्। जय मसीह, धन्यवाद।